आदर भनेको न कुनै दिइने वस्तु हो, न त तपाईको माग्ने नै वस्तु हो। यो त कमाउनु पर्ने विषय हो। नमस्कार सम्पूर्ण लाइभ हेरेर बस्नुहुने, फेसबुक लाइभ हेरेर बस्नुहुने सम्पूर्णलाई मेरो एकदमै धेरै धेरै सम्झना छ र आराम हुनुहुन्छ होला र आरामताको पनि कामना गर्न चाहन्छु। र मलाई केही दिन बिरामी परेको हुनाले म तपाईहरुसँग कुराकानी गर्न सकिनँ, त्यसको लागि क्षमा प्रार्थी पनि छु र तपाईहरुलाई मैले सबैजनालाई सम्झिराखेको छु। अहिले विभिन्न घटनाहरू घटिरहेका छन्, विभिन्न समस्याहरू आइरहेका छन्, मुलुकले विभिन्न दुर्दशाहरू ल्याइरहेको छ। यसमा पनि तपाईहरु एकदमै धेरै दुखी हुनुहुन्छ र विभिन्न फेसबुक जस्तो विभिन्न सामग्रीहरूबाट, माध्यमहरूबाट विभिन्न नकारात्मक टिप्पणीहरू जस्तो सकारात्मक कुराहरू धेरै आएका छन् तपाईहरुका, त्यसमा पनि धन्यवाद भन्न चाहन्छु। र जो नयाँ हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने तपाईहरुलाई पनि मेरो फेसबुक सबिता आचार्यमा कन्ट्याक्ट गर्न पनि अनुरोध गर्न चाहन्छु। र पुरानो हुनुहुन्छ, हेरिराख्नु भएको छ भने पनि हेरिदिनु होला र कस्तो लाग्छ मलाई केही फिडब्याक पनि दिनुहोला। यहाँ यो हाम्रो समाज यति बिग्रिएको छ, म अलिकति पछाडि आउँछु। आजको दिन जन्मदिन परेको छ, सम्पूर्णलाई जन्मदिनको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र जो यात्रा गर्दै हुनुहुन्छ भने पनि यात्रा सफलताको पनि मङ्गलमय कामना गर्न चाहन्छु। र तपाईहरू झगडा गर्न खोज्दै हुनुहुन्छ, विवादमा पर्न खोज्दै हुनुहुन्छ भने आफ्नो मुख चाहिँ बन्द गर्नुहोला प्लिज। नराम्रो शब्द वर्ड बोल्दै हुनुहुन्छ भने आफूलाई असर पर्छ, त्यसले आफूलाई हानि नोक्सानी दिन्छ। यो कुरा बिल्कुल तपाईहरूलाई थाहा छँदैछ, मैले जानकारी दिइराख्नु पर्दैन। राम्रो कुरा लेख्दा, राम्रो कुरा बोल्दा, राम्रो काम गर्दा मानिसहरूलाई अपशब्दहरू आउँछ। जस्तै विभिन्न केसहरू आयो, म यसो पुरानो घटना सम्झिन पुगेँ, सर्वेन्द्र खनाललाई पनि सम्झिन पुगेँ, हाम्रो पूर्व आइजिपी हुनुहुन्छ, उहाँ पुलिसमा भउन्जेली उहाँले गरेका काम कार्यहरू अत्यन्तै राम्रा र उहाँको पछाडि उहाँलाई चाहिँ हुन्छ नि एक किसिमको एउटा आरोप लगाएर अपहरण गर्यो, यस्तो गर्यो, यस्तो गर्यो, त्यस्ता खालका कुराहरू, यो भ्रामक समाचारहरू जस्ता भ्रामक कुराहरू देख्दाखेरि मलाई एकदम दुःख लाग्छ कि मैले उहाँलाई सम्झिन पुगेँ। जस्ता राम्रा राम्रा धेरै मानिसहरू छन्, त्यस्ता व्यक्तित्वहरू छन् जसले राम्रो काम समाजमा गरेका छन्, तिनीहरूलाई यिनै हाम्रा भाइरलहरूले, यिनै हामीहरूले, तपाईँहरूले, हामीहरूले देख्न नसक्ने यो बनेको भनेको यो कलियुगमा राम्रो मान्छेलाई चाहिँ राम्रो आँखाले हेर्न सकिँदैन अरे। त्यसैले चाहिँ मैले पनि धेरै सङ्घर्ष गरेँ, धेरै मिहिनेत गरेँ, यो कर्म गरेको पनि धेरै वर्ष भयो, पढेको भए पनि पिएचडी पढेर सिद्ध्याइवरी धेरै ठुलो काम गरिसकिन्थ्यो होला, तर जागिर पनि खाइन्थ्यो होला, सरकारी जागिर खाइन्थ्यो होला, धेरै चिज गरिन्थ्यो होला। तर तपाईँहरूको भविष्यवाणी गरिराख्नु मेरो रहर पनि होइन र इच्छा चाहना पनि होइन। तर राम्रै मान्छेको कुरा गर्दा अथवा चाहिँ समाजका सकारात्मक भाइब दिने व्यक्तित्वहरूको कुरा, समाजलाई परिवर्तन गर्ने कुराहरू गरिराख्दा तपाईँहरू विश्वास गर्नुहुन्न। जस्तै आरोप लगाउनु भयो, सँगै आएको मान्छेलाई ऊ के भन्छ, ऊ अपहरण केस, अब जे केही कुरो मिलेन बलात्कार केस, के माया प्रीतिमा के समस्या पर्यो यस्तो र उस्तो, यो खालको प्रवृत्तिले हाम्रो समाज एकदमै छिन्न भिन्न भइराखेको छ। हेर्नुहोस्, यो देवी देवताको देश हो, यो मन्दिरको देश हो, यो पशुपतिनाथको देश, यो पहाडको, यो पर्वतको, यो हिमालको देश हो। हामी जात जाति धर्म संस्कार सिस्टममा चलेका छौँ, मजाले हाँसेका छौँ, बाँचेका छौँ। तर एउटा दलित जातसँग जोडेर राजनीति गर्ने हाम्रा नेताजीहरूमाथि पनि मेरो प्रश्न छ। एकजना मात्रै दलित मरेका होइनन्, ती छजना मारिएका हुन्। जस्तो लखेटी लखेटी चाहिँ मान्छे मार्नुपर्ने यो स्थिति आज हेर्नुहोस् त, भयावह घटना छ यो हाम्रो मुलुकमा। यस्ता घटना बढेरै जान्छन् पत्रकारजी, हेर्दै गर्नुहोला भनेको कुरा आज मैले स्मरण गरेँ। 2072 सालमा, 73 सालमा, 71 सालमा बोलेको कुराहरू यसो विचार गर्नुहोस् त। तपाईँहरू मेरो पुरानो भक्तजन हुनुहुन्छ, कतिपय सरकारी जागिरी हुनुहुन्छ, कोही डाक्टर हुनुहुन्छ, कोही पाइलट, कोही इन्जिनियर, कोही के हुनुहुन्छ, कोही पत्रकारहरू हुनुहुन्छ, कोही मेरा सर्वसाधारण भक्तजन, कोही व्यापारी बिजनेसम्यान हुनुहुन्छ। तपाईँले यसो विचार गर्नु त, मैले के के बोलेको थिएँ, के के भयो भनेर। तर भएपछि बोल्न त पाइयो नि, नराम्रो त काम गरेको छैन मैले, मान्छे मारेको छैन, हत्या गरेको छैन, काटकुट भनेको छैन, पिट भनेको छैन। तपाईँहरूलाई मैले राम्रै कुरा सल्लाह दिँदाखेरि ठग भयो, ढोङ्गी भयो, अपराधी भयो, नराम्रो भयो, समाजमा भ्रम फैलाउनु भयो भने प्लिज तपाईँको कान बरु बन्द गर्नुहोला, आँखा पनि चस्मा लाउनुहोस्। मलाई पनि आँखाको कमजोरी भएर चस्मा लगाइरहेको छु, अलिक सानो अक्षर नदेख्ने कमजोरीपन भइराखेको छ। यो धेरै फेसबुकले आफ्नै कारणले पनि हो। जे छ त्यो आफ्नो पीडा आफैसँग छ, तपाईँहरूलाई सुनाइराख्नु जरुर पनि होइन, सुनाएर यहाँ भाइरल हुनु पनि मलाई छैन। मेरो आफ्नो पीडा समस्या छ, तपाईँहरूलाई सुनाएर म अहिले यहाँ एकैछिनमा दुखी हुन चाहन्न, त्यो ड्रामा गर्नु पनि छैन, किनकि आफ्नो दुःख पीडा आफैसँग छ। जसले हेर्दै हुनुहुन्छ सम्पूर्णले माया पनि गर्नुहुन्छ।
करोडौँले चिन्नु पनि भएको होला, भनौँ न 3 करोड त भन्दिनँ, करोड जतिले चिन्नु भएको होला। धेरै सङ्घर्ष गरेँ, धेरै मिहिनेत गरेँ, धेरै स्ट्रगल गरेँ। माओवादीहरू जङ्गल पसेर बन्दुक बोक्थे, म चाहिँ भविष्यवाणी गर्थेँ। त्यसमा पनि भन्थेँ, भनिरहन्थेँ, भनिरहन्छु, राजा नफर्केसम्म मुलुकले दिगो विकास पाउँदैन, मुलुकले शान्ति पाउँदैन, स्थायित्व विकास हुँदैन। जति राजा भन्न साथ धेरै राजावादीहरूले हेर्दै हुनुहुन्छ, विभिन्न नेताजीहरूले पनि हेर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि स्वागत छ। र अब काङ्ग्रेसको नेताले पनि हेर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि छ। र सर्वेन्द्र खनालले पनि हेर्दै हुनुहुन्छ, उहाँलाई पनि नमस्कार भन्न चाहन्छु म। उहाँ एकदमै राम्रो, अब उहाँको पनि मैले कुरा गरिसकेँ, धेरै बयान गरिराख्नु पर्दैन। र म चाहिँ के छ भन्दाखेरि आँखाले देखेको जे देख्यो त्यो सत्यता भन्ने मान्छे हो। त्यसैले सत्यता सत्य खोज्न कतै जानु पर्दैन अरे क्या। हजुरहरू चाहिँ मन्दिर, ठुल्ठुलो मन्दिर खोज्नलाई इन्डिया जानुहुन्छ होइन, भारत भनौँ न, अथवा चाहिँ कता छ ठुल्ठुलो, नजिकैको पशुपतिनाथलाई हेला गर्नुहुन्छ, यहीँको मातापिताहरूलाई वास्ता गर्नुहुन्न, ऊ कहाँ हो कहाँ पुग्नुहुन्छ। त्यसैले एउटा नजिकको आँखा अगाडि आएको मान्छेलाई पनि विश्वास गर्ने बानी बसाल्नुहोस् है प्लिज। यो बानीले तपाईँ र हामीमा परिवर्तनको विकास हुन्छ है। यसले चाहिँ हाम्रो समाजलाई सकारात्मक भाइब दिन्छ। गर्नुहोस् नगर्नुहोस्, मातापिता नमान्नुहोस्, तपाईँले गर्नै राख्नु पर्दैन, कनेक्सन गर्नु पर्दैन। तपाईँलाई त्यहाँबाट हेरिराख्दा त टाउको त दुख्दैन होला। अनि तपाईँले मैले मेरो कोही मान्छे हुन्छ नि, निकटको मात्रै नभएर देशको राम्रो मान्छेको नाम लिँदा तपाईँलाई चित्त दुख्ने देशमा होइन। यो मान्छेको जातै यस्तो अरे कि कलियुगमा चाहिँ के छ भन्दाखेरि राम्रो कुरा पच्दैन, नराम्रो कुराहरू चाहिँ छिटो छिटो भाइरल हुन्छ के, बुझ्नुभयो नि। त्यस कारणले गर्दाखेरि त्यो भाइरल हुन म दिन्छु, केही पनि छैन, तर हजुरले यति बुझ्नुहोला, यो संस्थाबाट यो स्थितिबाट देशले विकास पाउँदैन, निकास हुँदैन। यो जमानादेखि भने हो, आज होइन, हिजो होइन, अस्ति होइन, भर्खर होइन, 2 घन्टा अगाडि बोलेको होइन है प्लिज। एकजना नेता हुनुहुन्छ, उहाँ हेरिराख्नु भएको छ, उहाँलाई देख्नु भएको छ, उहाँ काङ्ग्रेसको युवा नेता पनि हो, उहाँलाई मेरो पनि स्वागत छ र नमस्कार पनि भन्न चाहेँ। म के भन्न चाहन्छु भने अहिले भर्खरै यहाँ देखेर भयो अरे अरेको भरमा होइन, पहिल्यैदेखि बोलेको कुरालाई फलो गरिदिनुहोस् न प्लिज। हजुरलाई मन परेन भने चाहिँ ब्लक गरिदिँदा पनि भयो है। अनि मन परी डाक्टर भोला रिजालले पनि हेर्दै हुनुहुन्छ, नमस्कार भन्न चाहन्छु उहाँलाई पनि। मेरो ठुलो बा हुनुहुन्छ, मलाई धेरै नै मान्नु पनि हुन्छ, एकदमै वरिष्ठ स्त्री विशेषज्ञ, एकदमै वरिष्ठ डाक्टर र शशिकला लोहनीले नि हेर्दै हुनुहुन्छ। डाक्टर भोला रिजाललाई मेरो दर्शन छ। उहाँको भावना, उहाँको विचार, त्यो चिन्तन, डाक्टरको पनि कुरा गरेँ, अति राम्रो छ। एकातिर डाक्टरले दिने एउटा भाइब अर्कै छ भने अर्कोतिर अलौकिक शक्ति झैँ सकारात्मक भाइब उहाँसँग भिन्दै नै छ डाक्टर भोला रिजालसँग। त्यस कारणले गर्दाखेरि धेरैजना सम्झिने व्यक्तित्वहरू हुनुहुन्छ र कतिजनाले त फेरि भनिहाल्नुहुन्छ, आरोप लाउनुहुन्छ, ठुल्ठुलो मान्छेको मात्रै नाम भन्यो, त्यो होइन नि। राम्रो राम्रो मान्छे त्यो समाजमा भाइब दिने, ऊर्जा दिने व्यक्तिहरूको नाम भन्दा त खासै पाप त नलाग्ला। जस्तै सर्वेन्द्र खनालले कत्रो कत्रो काम गर्नुभयो, उहाँको नाम भने मैले, अब पछाडि जब काम छोड्ने अनि अपहरण गर्यो, केस लाग्यो, हे भगवान्, कुनै बेला त सर्वेन्द्र खनाल फेरि भगवान् बनेर आउनुभएको थियो, उहाँ पनि हुनुहुन्छ, मैले उहाँले हेरिराख्नु भएको होला पक्कै पनि। मैले उहाँ अनि सकेपछि चाहिँ जे पनि भनिदिने, सिधेपछि चाहिँ उसले गरेको काम प्रशंसा गर्ने कि। त्यस कारणले गर्दाखेरि मान्छे मान्छे बिचको यो विभेद, यो मान्छेमाथि हेर्ने हिंसा, यो अत्याचार देख्दाखेरि असाध्यै पीडा भएर आएको छ। र अहिले यो घटना छ नि, यो हत्या, मानिसहरूले कुदाई कुदाइकन एउटा प्रेमको मायाजालको बहानाबाजी तमासा मचाएर चाहिँ ती 6जना व्यक्ति, ती भाइहरूलाई मारियो भनौँ न। अब यहाँ त जात जाति जोडेका छन् राजनीतिक पार्टीका वरिष्ठ नेताहरू नै हुनुहुन्छ होला, म त अब हामी सामान्य मान्छे हौँ, यति कुरा भन्न त मिल्छ होला, पाप पनि लाग्दैन होला। त्यो जातसँग किन जोड्नुहुन्छ? त्यहाँ त छेत्री पनि मरेको छ, ठकुरी पनि मरेको छ, मगर पनि मरेको छ। अनि चाहिँ त्यस कारणले गर्दाखेरि त्यो छेत्री मगर अनि तपाईँको ठकुरी चाहिँ के ती चाहिँ मरेका होइनन्। त्यस कारणले गर्दा एउटा परिवार, एउटा चाहिँ भनौँ न, यो तपाईँहरूले आरोप लाउनु भएको छ दलित मर्यो, दलितले यसो गर्यो, त्यो होइन। मान्छे सबै एउटै हो, हाम्रो बुझाइ चाहिँ फरक हो। मेरा पनि कतिजना दलित साथीहरू हुनुहुन्छ, कोही पूर्व मन्त्री हुनुहुन्छ, उहाँलाई उर्मिला लामिछाने हुनुहुन्छ, उहाँ धनकुटाको हुनुहुन्छ। जमानामै उहाँ माओवादी हुँदा मैले यसो बाटोमा भेटेर चाहिँ उहाँको भविष्यवाणी गरिदिएँ मैले, उहाँ माओवादी हुनुहुन्थ्यो, उहाँलाई ठ्याक्क पुग्यो, उहाँ मलाई धेरै विश्वास गर्नुहुन्छ, धनकुटाकै हुनुहुन्छ, मेरो छिमेकी हुनुहुन्छ।
म कति चाहिँ परियारहरू, विश्वकर्माहरू, कतिजना मेरो साथीहरू हुनुहुन्छ, कति सम्मान गर्छु म। खै हामीलाई यसो र उसो छुवाछुत भयो, गाह्रो भयो भनेका छैनौँ। अनि तपाईँहरूले ब्राह्मण मुर्दाबाद भन्नुपर्छ र हामी के ब्राह्मणहरू के मर्ने अब हामीहरू? त्यस कारणले गर्दा एउटा जातसँग नजोड्नुहोस् है। एउटा दलितहरूलाई त एउटा कोटा दिएको छ, जागिर पाउँछन्, सम्मान छ, आफ्नै रेस्पेक्ट छ। हामी चाहिँ ब्राह्मणहरूलाई छैन। बाहुन त टपरा सोर्ने बाहुन भन्नुहुन्छ तपाईँहरू, यस्तो गर्ने बाहुन भन्नुहुन्छ। त्यहाँभित्र सबै मान्छेको आफ्नो आफ्नो इमान्दारिता छ, अनुशासन छ। त्यसैले रेस्पेक्ट गर्नलाई जान्नुहोस् है प्लिज है। मैले जहिले नि भनेको छु, मेरो लागि सबै मलाई दलितहरू आउनुहुन्छ त मेरोमा, खै ए तँ दलित हो पर जा त भनेको छु र प्लिज भक्तजन मलाई यो भनिदिनुहोस् त। मैले सबलाई सम्मान मान्छु, सब मेरो लागि एउटै हो, तर तपाईँहरूको सोचाइ फरक हो। एउटा ब्राह्मणको छोरा जाँडो चाहिँ खान्छ, जनै लगाउँदैन, जथाभावी बोल्छ भनी त्यो ब्राह्मण मान्दिनँ म। एउटा परियारको छोरा जनै पनि लाउँछ, उनीहरूले जनै पनि लाउँछ, उनीहरू वेद पनि पढ्छ, शास्त्रका कुरा आउँछ भने उसलाई ब्राह्मण भन्छु म। अब कुरो बुझ्नुभयो? मैले त सधैँ भनिराखेको छु त, मेरो अन्तर्वार्ता हेर्नुभएको होला नि तपाईँहरूले। त्यस कारणले गर्दाखेरि हजुरले के बुझ्नु पर्यो भने ब्राह्मण मैले जमानामा भनेको थिएँ, बाहुनले देश बिगारे पनि भनेको छु। म आफै पनि बाहुन हो। धेरै जसो बाहुनहरूले देश बिगारेकै छ। सबै ब्राह्मणै हुनुहुन्छ नेताजीहरू। कतिका कुलपितृ बिग्रिया होलान्, कतिले धर्म संस्कार छैन, काजक्रिया छैन, विधि विधान छैन, उहाँहरू सबैमा आफै ठुलो हुनुहुन्छ। सब नेताजीहरूलाई भ्रष्टाचार गर्ने ठिक छ। अनि आएको पैसा यति र यति, यति ऋण लाग्यो र यति खरब यति अरब, जनतालाई किन सुनाउने? खुलु खुलु काम गर्नुहोस् न। जनताले त 42 देखि 45 हजार अब तिर्दैछन् त नि, प्रत्येक व्यक्ति बराबर त्यति ऋण लाग्यो र हेर्नु, त्यो ऋण कसले तिर्दिने? अहिले यहीँ साँच्चै बुद्धि ख्याउने हो भने जनकपुर धाम त्यत्रो ठुलो मन्दिर नेपालको, पशुपतिनाथ, पाथिभरा देवी माता, यति आम्दानी हुन्छ के मन्दिरबाट एक दिनमा करोडौँ पैसा आम्दानी हुन्छ। अनि तपाईँहरूले यसलाई चाहिँ दिमाग लाएर चाहिँ घुमाएर गर्नु पर्यो नि। संस्कृति मन्त्रीलाई पनि यो भन्न चाहन्छु, खाने भन्दा पनि काम गर्नेतिर लाग्न पर्यो, अनि जनताहरू खुसी हुन्छन्। तर अब बिल्कुल खुसी हुँदैन। यो अलौकिक शक्तिले पनि भन्यो, म एउटा सामाजिक अभियन्ता जस्तै पनि हो, म कुनै भाइरल चाहिँ होइन है, प्लिज है। फेरि मैले चाहिँ देखे जति आए जति मनमा देखेर अलौकिक बाणीबाट यो भविष्यवाणी गर्दैछु। विश्वास लागे ओके गरिदिनुहोस्, नलागे ब्लक गरिदिनुहोस्। तपाईँहरूलाई मैले गर गर आऊ ए मलाई ताली बजाइदेऊ त भनेको छैन मैले। तपाईँहरूलाई मन परे गरिदिनुहोस् न, मन नपरे किन त्यस्तो बेइज्जती त्यो छाडा कुरा लेख्नुहुन्छ तपाईँहरू। अनि भन्नुहुन्छ फेरि पुलिस प्रशासनले झुटो काम गर्छ। कसरी झुटो काम गर्छ? नेपालको पुलिस त नि साँच्चै नम्बर वानमा पर्छ। अन्य देशमा गएर भिडन्त गरेको छ, स्ट्रगल गरेको छ, दुनियाँ अपराधीहरूलाई चाहिँ 50-80 वर्षसम्म चाहिँ हराएकोलाई खोजेर ल्याएर जेलमा हालेको छ। सानोतिनो कुरो छ भने अब त्यसैले त्यो घटना छ नि नवराज भाइको घटना, हत्याराहरू पनि पत्ता लागिसक्यो, पत्ता छँदैछ, तिनीहरूले नियमबद्ध तरिकाले सजाय पनि पाउँछन्। अवश्य ढुक्क हुनुहोस् है तपाईँले। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने मेरो लागि चाहिँ मान्छे मारिनु मेरो लागि मात्रै होइन, कमिलो मारिनु पनि ठुलो अपराध हो। गलत चाहिँ लकडाउन भएको बेला हिँड्नु हुँदैन थियो भन्ने ती भाइहरूको मेरो त्यो पनि कुरा हो। अर्को कुरा, म पनि महिला हो र ती बहिनी पनि महिला हुन्। ती महिला बहिनीमाथि गरिएको चाहिँ हुन्छ नि तपाईँको त्यो अत्याचार, त्यो इज्जतमाथि दाग लगाउने कुरा, उसको पनि जिन्दगी छ। जस्तो गलत होस् रेस्पेक्ट गर्न जान्नुहोस् है प्लिज। त्यसैले गर्दाखेरि तपाईँहरूले यहाँ गाली गर्नुभयो भने त छ्या फलानाको भान्जीले अथवा फलानाको छोराले कस्तो छाडा बोलेको थियो, मलाई त्यस्ता कति म्यासेजहरू आउँछन्, मेरो भान्जीले यस्तो गलत बोलेछ माताजी, हजुरलाई हेरिसो न म त कस्तो निन्द्रै लागेको छैन भन्नुहुन्छ। कोही मेरो हस्बेन्डले यस्तो लेख्नु भएछ माफ गर्नुहोस् है भन्नुहुन्छ। मलाई मात्रै होइन, डक्टरलाई गर्नुभएको छ, पुलिसहरूलाई गर्नुभएको छ, पाइलट होइन, अलिकति अघि बढेको सहन सक्नुहुन्न तपाईँहरू। तपाईँहरूले चाहिँ के अरूको खेदै गर्नुपर्छ? यो कलियुग हो, यो अर्काको खेदो गर्ने समय नै हो। हुन त हामीलाई त खेदो लाग्दैन त, हामीलाई त कस्तो राम्रो राम्रो काम, डाक्टर भोला रिजाल सम्झिन्छु म, अब प्रहरीमा सर्वेन्द्र खनाललाई सम्झेँ मैले, राम्रो पुलिस राम्रो काम गरेको मान्छेलाई त स्मरण गरिहालिन्छ नि। अब राम्रो नेताहरू त एक दुईजना हुनुहुन्छ, फेरि एउटाको नाम लिँदा अर्को रिसाउनु होला भन्ने अलिकति डर छ। त्यस कारणले गर्दाखेरि एक दुईजनाले देश बन्दैन हजुर।
यो अलौकिक वाणीलाई विश्वास गरिदिनुहोस् है। यो रक्तपातको समय पनि हो। यो 2020 भनेको जिरोको साल हो। मैले पहिल्यै भविष्यवाणी अनि भविष्यवाणी गर्नेले जोगाउन जान्दैन भन्नुभयो। ए हजुर, मेरो टाउको फुट्ने नै दिन छ भने त टाउको अवश्य फुट्छ नि। मैले टाउको जोगाउन म कसरी सक्छु त? फुट्ने नै दिन अवश्य छ। यहाँ रक्तपात हुने थियो, मान्छे मर्ने थियो पहिलेदेखि भन्दा त खै त मलाई ठग र ढोङ्गी भन्नुभयो त, खै आज मलाई के भन्नुहुन्न? ए 10 महिना, 11 महिना, 12 महिना अगाडिको अन्तर्वार्ता हेरेर प्लिज मलाई बरु कमेन्ट गर्नुहोस् त। अनि नचाहिने कुरा बोल्ने तपाईँहरू, मेरो फेसबुकमा आएर मन परी बोलिदिने तपाईँहरू, अनि तपाईँहरूले के सिक्नुभयो त? के संस्कार सिक्नुभयो? तपाईँहरूले के पाउनु भएको थियो? त्यस कारणले गर्दाखेरि संस्कार विहीनको मान्छेको काम छैन कुरो बुझ्नुभयो। विनोद पराजुली भन्दै हुन्छ सर्वेन्द्र खनाल होइन रमेश खरेल। रमेश खरेल पनि मेरो भक्त हो, सर्वेन्द्र खनाल पनि मेरो भक्त हो। मेरो प्रिय उहाँहरू एकदम म मान्छु। मेरो दुवैजनासँग मेरो राम्रो चिनजान पनि छ, जमानामै भेटेको उहाँहरूलाई पनि। अब त्यो आफ्नो आफ्नो छ, तपाईँहरूले हेर्ने दृष्टि होस्, उहाँ पनि राम्रो हो, हाम्रो लागि सबै हो, तर कसले कस्तो काम गर्यो भन्ने विचारले मैले कुरा व्यक्त गरेको मात्रै हो। र अझै पनि धेरै मान्छेहरूले त्यस्ता आरोप लाउँछन्, राम्रो काम वाह वाह गरिदिने, तपाईँहरूको काम गरिदिँदा क्या राम्रो काम गर्यो भनिदिने, अनि अलिकति के आउँछ झुटो न्युज लेखिदिने, टाइटल माताको भविष्यवाणी ऊ 72 सालमा राजा फर्किँदै भनेर त्यस्ता टाइटल त कति आए कति आए, तर मैले त बोले होइन नि त। त्यस कारणले गर्दाखेरि हजुरहरूले बुझिदिनुहोस्, सत्य र समाचार मात्रै हेरिदिनु होला। त्यस कारणले गर्दाखेरि यो घटना छ जुन हाम्रो पश्चिममा मैले वैशाख 1 गते मर्ने गरेर, टाउको दुख्ने गरेर, मुटु पनि दुख्ने गरेर, हातका औँलाहरू पनि खियाउने गरेर लेखेको स्ट्याटस हेरिदिनु होला। मैले पश्चिममा घटना भनेको छु, उत्तरमा भनेको थिएँ, पूर्वमा, दक्षिण, दुई चारवटा ठाउँमा। पश्चिममा त मलाई यति नै यादै छ, दक्षिणमा छ, उत्तर या पूर्वमा अलिकति कन्फ्युज भएँ मैले त्यो लेखेको। त्यो हेर्नु होला तपाईँले त्यहाँ। अहिले हेर्नुहोस् है, म यहाँ लाइभ लिँदैछु, मेरो 1 गतेको खोजी खोजिकन हेर्नुहोस् त, वैशाख 1 गतेको। ऊ हाम्रो पण्डित टिका सुवेदीले पनि हेर्दै हुनुहुन्छ, उहाँ पनि मेरो भक्त हुनुहुन्छ। कतिजना मेरा ज्योतिषहरू माताहरू पनि भक्त हुनुहुन्छ, अब म पनि उहाँको भक्त छु। त्यसले गर्दाखेरि सबैलाई सम्मान गरौँ, को ठुलो र को सानोको कुरो नगर्नु होला। सानो ठुलोको काम छैन यहाँ, जसले राम्रो काम गरेको छ त्यसलाई हेर्ने चाहिँ सकारात्मक सोच आओस् है तपाईँमा। त्यस कारणले गर्दा ल तपाईँहरूलाई भविष्यवाणी गर्न मन लाग्छ भने मेरो गरिदिनुहोस् न त। सन्ध्या काउली बुढीले पनि हेरिरहेछ, सन्ध्या नानु के छ हालखबर। त्यस कारणले गर्दाखेरि अब म के भन्न चाहन्छु भने म अलिकति फेरि सर्वेन्द्र खनालको कुरा गर्न चाहेँ होइन, उहाँले अब त माइन्ड गर्नुहुन्न होला। सर्वेन्द्र खनालको कुरा गरिराख्दा उहाँबाट धेरै कामहरू सकारात्मक भए, जस्तै कुमार घैँटेको कुरा सम्झेँ। कुमार घैँटेलाई लगभग 8-10 वर्ष अगाडि भेटेको थिएँ। त्यो ठ्याक्क घटना भयो, डन भनौँ न नाइके, ठ्याक्क त्यो घटना भए पछाडि सर्वेन्द्र खनाल भेटेँ मैले, उहाँलाई पनि मैले त्यो कुरा सेयर गरेँ। कालो लुगामा ठाउँको ठाउँ गोली लाग्छ भनेको थिएँ मैले जमानामा। त्यो एकजना हुनुहुन्छ तारा रिजाल, उहाँ पनि हेरिराख्नु भएको छ, मेरो दिदी हो, उहाँलाई पनि भनेको थिएँ मैले। अनि ए डनहरूको यसरी हेर्नु हुँदैन, कहाँ यस्तो कुरो गरेको, यहाँ बस्न पनि डर लाग्छ भन्नुभयो उहाँले। अहिले पनि म मिस गरिरहेको छु। ठ्याक्क कालै लुगामा ठ्याक्क ड्याङ्ग त्यो भिडियो हेर्नुहोस् त, जमानामा भविष्यवाणी गरेको हो, मैले त बोलेको कुरा त भनेकै छु नि त। अनि हजुरहरूलाई चाहिँ मेरो पुरै टाउको दुखाइ भयो है, मैले गरेको कामले कति बेर मारौँ, कति बेर पछारौँ, कति बेर कुटपिट गरौँ, बाफ्रे बाफ्रे। हाम्रो धर्मले त कुटपिट गर, काट मार, हत्या गर, हिंसा गर भन्दैन। सुषमा आचार्यले पनि हेर्दै हुनुहुन्छ, नमस्कार छ। डाक्टर सुषमा आचार्य हुनुहुन्छ, मातामा ढोक छ भन्नुभएको छ, हजुरलाई झन् मेरो ढोग नमस्कार छ। त्यस कारणले गर्दाखेरि यो विचित्र देख्दाखेरि यहाँका ठुल्ठुला मानिसहरू, बुढा बुढा मानिसहरू, बुद्धिजीवी मानिसहरू हरेस खाइसके। यहाँ तपाईँ र हामीले बोलेर, अहिले मैले बोलेर केही देश बन्नेवाला छैन। तर मेरो कुरा सम्झिनुहोस् ल, भोलि मर्न नि सकिन्छ, टुङ्गो छैन। कोरोनाबाट होइन अरू नै कुरा हुनसक्छ, किडनी फेल हुनसक्छ, क्यान्सर हुनसक्छ। अब धेरै मानिसहरूलाई अहिले डिप्रेसन छ, के थाहा भोलि कसरी के हुन्छ भनेर, बा गोली लाग्न सक्छ। त्यो भोलिको कुरा त छँदैछ, भविष्यवाणी त मैले गरौँला, मैले तपाईँहरूलाई उदाहरण दिएको हो। त्यस कारणले गर्दाखेरि मैले भनेको कुरालाई फलो गरिदिनु होला। रक्तपातको साल हो नि 2020 पनि, जमानामै भनेको थिएँ त 2020 नलाग्दा अगाडिदेखि नै। खै त ताली बजाउनु भएन कसैले पनि।
देख्दाखेरि यसो हो जस्तो लाग्यो होला एकछिन। यतिखेर फिल गर्नुहोस् न, फिल गर्ने पछाडि हो अगाडि होइन। के के भयो के के भने मैले त्यो कुरा पो बुझ्नुहोस् न तपाईँहरू। त्यसले गर्दाखेरि धेरैजनाले लाइभबाट भविष्यवाणी मिल्छ कि मिल्दैन भन्नुभएको छ। आज चाहिँ अब हजुरलाई सुनाउने पर्दाखेरि आज म जिउँदैछु। आजको हुन्छ नि, हिजोको राति म सुतेकै छैन, म पढ्दै पनि छु, तपाईँहरूलाई नि थाहा छ। धेरैजनाको कल आइरहेछ, प्लिज है म लाइभ लिँदैछु। सुतेकै छैन हजुर, मेरो आँखा दुखेर अहिले अप्ठ्यारो भएर चस्मा लगाइरहेको छु। जो मसँग हुनुहुन्थ्यो उहाँलाई मात्रै थाहा छ कि म जिउँदैछु के, त्यो सुतेकै छैन आज एकपल्ट पनि। अनि के यसो मिडियाहरू आउनुभएको थियो जबरजस्ती अब ल नि त भनेर यसो अन्तर्वार्ता पनि दिइहालेर यसो यही मौकामा तपाईँहरूसँग पनि लाइभमा अलिकति कुरा गरौँ कि भनेर हो। अब जस्तो हत्याराहरू के हुन्छ भन्नुभएको छ, हत्यारालाई कारबाही अवश्य हुन्छ होइन, पक्कै पनि। अब कुदाइ कुदाइ मार्नु ठुलो अपराध हो, मान्छे कमिला त मार्नु हुँदैन, मान्छे मार्यो त्यो आँसु थाम्न सकिँदैन, खाना खाएको छैन 2-4 दिनै भयो, यो देखेर भिडियो देखिन्छ घरि के भयो अरे कसो भयो अरे, अब सम्झना आउँछ त्यही केटीको पनि, त्यो पनि एउटा छोरी मान्छे हो, नारीमाथि चरित्र का कुराहरू गर्न अलिकति ल उनी खराबै भइछिन् अरे, तपाईँहरूले झन् खराब भाइरल बनाइदिनु भयो क्या मिडियामा। त्यस कारणले गर्दाखेरि ठिकै छ, तपाईँहरूको इच्छा होला, त्यो तपाईँहरूको मनले जागेर आएको कुरा पनि होला, तर यो काम गर्नु चाहिँ बेकारै गलत छ है हजुर। र धेरैजनाले कोरोना कहिले जान्छ भन्नुभएको छ, 6-7 महिना लाग्छ भनेर पहिला पनि बोलेको छु मैले। यो कोरोना भन्दा नि जैविक हतियार हो, मैले पहिले पनि तपाईँहरूलाई भनेको छु, म कुनै वैज्ञानिक त होइन, मेरो अलौकिकले त्यही भन्छ। यो एउटा 2020 विश्वयुद्धको साल पनि हो, ठुल्ठुला देशमा शक्तिशाली देशमा युद्ध हुने, तपाईँको भोकमरीहरू हुने, अमेरिकामा घटना घटिराखेका छन्। धेरै मेरा दिदीबहिनीहरू, मेरा आन्टीहरू, अङ्कलहरू पुरा पिर्लिराख्नु भएको छ। सब आउनुहुन्थ्यो हेराउन 8-9 वर्ष यता, खालि सबैलाई अमेरिका जानु छ, सबलाई मलाई अमेरिकाको रिप्लाई ऊ गर्नु छ, माताजी लौ न आशीर्वाद दिनु पर्यो। मलाई त यो चाहिँ अचम्म लाग्छ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने हजुरको आफ्नो देशलाई सुन्दर बनाउने, आफ्नो देशको मुहार फिराउने, नेपाल प्रहरी, नेपाल आर्मी, नेपालका नेता भनेर विश्वास नगर्नु। उहाँहरूले कसरी सक्ने, जनताहरू पनि सपोर्ट गर्नुहोस्। पुलिसको भर होइन, 64-65 हजार पुलिस पक्का होला त्यति जति, 1 लाख आर्मी, हामी त 3 करोड छौँ नि, हामी कति धेरै छौँ। हामीले बुद्धिजीवी कुरा गरौँ न, समाजलाई परिवर्तन गर्ने काम गरौँ, उहाँहरूलाई सल्लाह दिउँ। नेताहरूले पनि बुद्धि बिग्रिएछ अरे, सल्लाह दिउँ न हामीले, कसको के खाइदिएको छ र? राम्रो सल्लाह दिनलाई त फरक पर्दैन नि। तपाईँहरूले गाली गरेर यो र ऊ गर्ने हो र? अब राष्ट्रपतिकै विरोधमा आउनुभयो तपाईँहरू, कति करोडको कुरा चाहिँ एउटा छ, अनि अर्को कुरा ल्याएर हुन्छ? अब राष्ट्रपतिले बोल्नु भएन भन्ने पनि आउँछ हामीलाई, मलाई पनि फिल हुन्छ। उहाँले सिस्टमै छैन अरे नि त बोल्न, उहाँको बोल्ने पनि त समय आउँछ अरे, त्यसैले प्यार प्यार कराउने पनि त कुरो भएन। त्यसले गर्दाखेरि अनेक थरी गाली बेइज्जती, हे भगवान, यो त कानले देख्नै सकेन, यो सुन्न सकेन हजुर होइन। त्यसले गर्दाखेरि धेरै कुराहरू सम्झेर पनि सम्झिन सकिँदैन र विश्वास गर्न पनि गाह्रो छ सबै मान्छेको। त्यसैले लभको फन्दामा नपर्नुहोस्, कसैको प्रेम जालमा परेर तपाईँहरूलाई अप्ठ्यारो नआओस्। एकजना मदन शर्माले भन्नुभयो, तपाईँ नेता कि माता? तपाईँले जे बुझ्नुभयो त्यही हो। मैले 16 वर्षदेखि भविष्यवाणी गरेको छु, राजनीतिको पनि गरेको छु। म नेता भनेर चाहिँ झन्डा बोकेर हिँडेको छैन है भाइ दाइ, के हुनुहुन्छ तपाईँ? मैले राजनीतिको कुरा गर्दा तपाईँलाई कुनै असर पर्यो र दिमागमा केही खराबी भयो तपाईँलाई? मैले त सल्लाह दिएको, त्यसो त म किन कराउँथेँ त? गाली बेइज्जती पनि नखाइकन भक्तजनको चुप लागेर कोठैमा बसेर हेर्थेँ नि त, मलाई मेरो फाइदा थियो नि त्यहाँ, मैले किन गाली खान पर्थ्यो? म देशको लागि हित हुन्छ, देशमा केही जानेको कुरा भने माताले 10 वर्ष अगाडि यो भनेको थियो, आज यही हुँदैछ, 2 वर्ष अगाडि यो भविष्यवाणी गरेको थियो, फलानु नेता प्रधानमन्त्री, फलानु घटना हुने, ठुल्ठुला नेताको निधन, यस्ता त्यस्ता कुराहरू त भविष्यवाणी। ए हजुर सर र ऐना हेरे जस्तै आइदिनुहोस्, तपाईँको भविष्यवाणी बताइदिन्छु म, आइदिनुहोस्, तपाईँको आन्द्रादेखि भुँडीसम्म हेरिदिन्छु म। तर हजुरहरूले मलाई गाली गलत चाहिँ नगर्नु होला प्लिज, मन पवित्र बनाएर है, नत्र भने नचाहिने कुराले मलाई बिल्कुल विश्वास गरिराख्नु जरुर पनि छैन, म पनि मान्छे हो, रिस उठ्छ मलाई पनि। र त्यस कारणले गर्दाखेरि एकजनाले सतीश देवले यो विषम परिस्थितिमा कति राहत सहयोग। ए हजुर, म सरकारी कोटाको जागिरे हो, मैले भ्रष्टाचार गरेँ के मलाई पैसा आउँछ खुरुखुरु संस्था खोलेको छु र हस्पिटल बनाउने, खै के के घर बनाउने आएको छ मलाई? संस्था देख्नु भएको छ, मैले मागेको देख्नु भएको छ, विज्ञापन गरेको देख्नु भएको छ? अब मलाई चाहिँ कसले दिन्छ के हुन्छ भन्ने आपत अवस्था परिसकेको छ। अब कतिजनालाई त थाहा छ। अनि तपाईँ एकछिन बोल्दैमा सहयोग गरिरहेको छु, म 10-12 वटा आश्रममा गएँ, तपाईँलाई देखाउनै पर्छ भने अब आउनुहोस् न मसँग, मेरो मोबाइलमा फोटो छ। अनि अब तपाईँले सहयोग गरेर नेतालाई भन्नुहोस् न, तपाईँ भ्रष्टाचार गर्ने नेताहरूलाई भनिदिनुहोस्, खरब खरब लुट्ने नेताहरूलाई भन्नुहोस्। म सामान्य एउटा जोगी जस्तो मान्छेलाई तपाईँले यत्रो आरोप लाउने हो? म सन्यासी हो, हेर्नुहोस्, म सन्यास रूप धारण गरेर बसेको मान्छे हो। त्यस कारणले गर्दाखेरि तपाईँले गर्यो गरेन कुन तपाईँलाई चासो भयो भने आउनुहोस्, देखाइदिन्छु मोबाइलमा देखाउँ। त्यस कारणले गर्दाखेरि मैले धेरै गरेको छु। कतिपय मिडियालाई नजाला, कतिपय जान पनि नमिल्ला। मैले गरेर धेरै मान्छेलाई परिवर्तन भएको छ। म मिडियाहरू लिएर गइदिएँ। अब मिडिया लिएर जाँदा ए चर्चामा होइन, मान्छेको मनस्थिति के हो? मैले त देखेँ त्यो आश्रममा बिजोग रहेछ, म गएँ, यति सहयोग गरेँ, तपाईँहरू पनि गर्नुहोस् है भन्न मैले पाउँदिनँ भनेको। त्यस कारणले गर्दा मान्छेको यो हजुरको यो एकदमै हजुरको यो म त एकदम वाक्क भएको छु, वाक्क पनि वाक्क, असाध्यै दिक्क, साह्रै नै दिक्क भएको छु। धर्मराज अधिकारीले पनि हेर्दै हुनुहुन्छ अनि सायद नेपाल प्रहरी नै हुनुहुन्छ जस्तो लागिरहेछ, उहाँलाई पनि मेरो नमन नमस्कार छ। र सुषमा आचार्यले भन्नुभएको छ लकडाउनले आउनै पाइएन माताजी भन्नुभएको छ। अब अघि एकजनाले सुषमा आचार्य, उहाँ तपाईँको गुरु हो, 48 वर्ष जति उहाँले कलेज पढाउनु भएको छ। उहाँले ठुल्ठुला अहिलेका मन्त्रीहरू जस्ता दुई चारजनालाई पनि पढाउनु भएको छ, कोही सांसद छन्, कोही मन्त्री छन्। तपाईँलाई अहिले किन नाम भनिराख्नु पर्यो र? तपाईँको बोल्ने शैली अलिकति ठिक भएन, त्यहाँ मेन्सन गर्नुभएको छ तपाईँले, भाइ दाई अङ्कल के हो तपाईँको नाम? तपाईँले अलिकति मान्छे चिनेर व्यवहार गर्नुहोस् है। सुषमा आचार्य को हो पुरा उहाँको डिटेल्स हेर्नुहोस् अनि बोल्नुहोस्। हाम्रो गुरु आमा हो, तपाईँहरूलाई शिक्षा दिनुभयो, ज्ञान दिनुभयो, तर मलाई असाध्यै मान्नुहुन्छ। धेरै पढ्नु भएको छ। यहाँ चाहिँ नपढेका मान्छे अनपढ मेरोमा आउँदैनन्, अनपढ त आइ नै पुग्दैनन् बिचराहरू। मेरो घर धेरै टाढा छ, म टाढा बसेको छु, यहाँ पढे लेखेका मान्छे आउनुहुन्छ। त्यस कारणले गर्दाखेरि विजय प्रकाश श्रेष्ठले पनि हेर्दै हुनुहुन्छ, धेरैजनाले हेर्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अब धेरैजना प्रहरीहरूले पनि हेर्दै हुनुहुँदो रहेछ, उहाँहरूलाई पनि मेरो नमन नमस्कार छ। र देश विदेशबाट पनि हेर्दै हुनुहुन्छ, अस्ट्रेलियाबाट पनि हेर्दै हुनुहुन्छ, खाडी मुलुकबाट पनि हेर्दै हुनुहुन्छ, अमेरिकाबाट पनि धेरै भुटिज नेपालीहरूले हेर्दै हुनुहुन्छ, नर्वेबाट पनि हेर्दै हुनुहुन्छ, होल्यान्डबाट पनि हेर्दै हुनुहुन्छ। धेरैजनाको म्यासेज छ। अब त्यसमा अघि एकजनाको म्यासेज तपाईँको घटनाकै बारेमा मैले बोलिसकेँ जस्तो लाग्छ। रुकुमको घटना त घटिसक्यो, अपराधीले सजाय पाउँछ पाउँछ रामु रोल्पा भन्नुभएको छ। ए ओके रोल्पा अवश्य पाउँछ। यहाँनिर हत्याराहरूलाई 50 वर्ष भए पनि पानी मुनि गए पनि प्रहरीहरूले छोडेको छैन। त्यस कारणले तपाईँले ढुक्क हुनुहोला। अब सबै पुलिसहरू सर्वेन्द्र खनाल जस्ता पनि नआउलान्, अब थाहा छैन मलाई, तर पनि कतिजना प्रहरीहरू धेरै राम्रा पनि हुनुहुन्छ र उहाँहरूले जसरी पनि हाम्रो हकमा काम गरिदिनुहुन्छ। यो कुरामा ढुक्क हुनुहोस्, उनीहरूलाई कारवाही हुन्छ। मान्छेलाई कुटमार भन्ने त कहीँ पनि छैन त, कुनै शास्त्रमा लेखिएको छैन, कुनै किताबमा छैन। 5000 वर्ष अगाडिका भागवत किताबहरूमा, श्रीमद् भागवत गीतादेखि लिएर हरेक किताबमा छैन। प्रभु कस्तो कुरा गर्नुहुन्छ तपाईँहरू? धर्म परिवर्तन गर्नुहुन्छ, तपाईँको मन परिवर्तन गर्नुभयो तपाईँले धर्म परिवर्तन गरेपछि होइन, तपाईँहरूले आफ्नो श्रीमती परिवर्तन पनि गर्नुभयो, श्रीमान परिवर्तन गर्नुभयो, तपाईँले देशलाई परिवर्तन गर्न कहिल्यै पनि सक्नु भएन। त्यस कारणले गर्दाखेरि हजुरहरू बरु देश विदेश जानुभयो, धेरै कुरा सिक्नुभयो, तर हजुरहरूले अलिकति राम्रो सभ्य भाषा चाहिँ सिक्नु भएन कि जस्तो लाग्छ है कोही कोहीले है। यहाँ हेर्नेहरू त राम्रै बोल्दै हुनुहुन्छ, जस्तो कसैले सेयर गर्दै हुनुहुन्छ, सेयर गर्दा कसैलाई हेर्नु मन लाग्यो भने प्लिज है त्यो गरिदिनु होला। तपाईँलाई रहर लागेमा मात्रै हेर्नु होला, को हो कसो हो भन्नु होला। म एउटा सामान्य मान्छे हो, मलाई ठुलो मान्छे नसोच्नु होला। अर्को कुरा चाहिँ मैले भविष्यवाणी गरेको दर्जनौँ वर्ष भयो, हातमा गन्दा पनि अम्ला दुख्छ। अलौकिक शक्तिबाट हेरेँ कति त पीडा पाएँ होला छोरी मान्छे।
कति त कुरा पनि काट्यो होलान्, छोरीले हात हेर्नु हुँदैन है पनि भन्यो होलान्, कति त सही होला, कतिसँग त डिस्कस पनि पर्यो होला, कतिले त अपहरण पनि गर्न खोज्यो होलान्। यस्ता घटना भन्ने हो भने त कति हो कति। अब त्यो बिर्स्यौँ। कृष्ण रायमाझीले भन्नुभएको छ, माताजी लिपुलेख कालापानी फिर्ता हुन्छ कि नै भन्नुभएको छ। हुनलाई म नेता त होइन, प्रधानमन्त्रीले डाइरेक्टली वार्ता गर्नुभयो भने सम्भावना चाहिँ अलिकति छ, तर हाम्रो जग्गा एक इन्च पनि मिचिनु हुँदैन भन्ने हामी सबै तमाम नेपालीको यो चाहना हो। त्यहाँनिर अब उनीहरूले आफ्नो भवन निर्माण गरेका छन्, आफ्ना बसेका आर्मीहरू अब के के छ उनीहरूको होइन, अब धेरै ठुलो जग्गा हो, पक्कै पनि मिल्छ। तर हामी चाइनासँग मिलेर हामीलाई घातक हुन्छ, गाई खाने देशसँग मिल्ने होइन। हामीले हाम्रो धर्म र संस्कार मिल्ने देशसँग मिलेर हामीले देशलाई स्थायित्व विकास गराउनु पर्छ। हामीहरू मिल्ने भनेको इन्डियासँगै हो। म इन्डियावादी होइन, म इन्डियासँग मेरो धर्म मिल्छ, कुराहरू मिल्छन्, भावनाहरू मिल्छन्, विचारहरू मिल्छन्। त्यस कारणले गर्दा हाम्रो आउजाउ छ, हामीलाई भिजा लाग्दैन होइन। अब धेरै सहयोग पनि गरेको छ, त्यहीँबाट ऋण लिएको छ। त्यस कारणले हामीलाई नजिकैको छिमेकी आवश्यकता पर्छ। अलिक छिमेकीभन्दा अलिक पल्लो छिमेकी हामीलाई विश्वास हुँदैन। कुरो बुझ्नुभयो नि यो कुरो भनेको। पल्लो घरमा केही गाह्रो पऱ्यो भने ए अङ्कल, ए दाई दाई भनेर बोलाउँछौँ। त्यो पनि सुनेनन् भने टेलिफोन गर्छौँ, दाई त्यहाँ मेरो गेटमा कसैले घन्टी बजाउँदैछ, यसो हेरिदिनुहोस् न भन्नुपर्ने भयो। अस्ति 1 बजे राति एउटा बहिनी आयो, हेर्नु, रुँदै आयो 1 बजे राति। त्यस कारणले गर्दाखेरि यस्ता केसहरू धेरै छन् र धेरै मानिसहरू फन्दामा हुनुहुन्छ। के हुन्छ र जे पनि हुनसक्छ भन्नुभएको छ। सन्ध्या काफ्लेले राज संस्था कहिले फर्किन्छ भन्नुभएको छ। अब राज संस्था धेरै लामो समय छैन, यहाँ राजनीतिक युद्ध हुन्छ, यहाँ राजनीतिक रक्तपातहरू हुन्छन्, ती चिजले अझ ठुलो भाव विह्वल हुनसक्छ। जनताहरूमा सचेत रहनुहोला, अलिकति होसियार हुनुहोला। तर हाम्रै कारणले हुन्छ, हाम्रै कमजोरीले हुन्छ, हाम्रै व्यवहारहरूले हुन्छ। हामीहरू चाहिँ ज्ञानी र बुद्धिजीवी बन्नु पनि जरुरी छ। मैले तपाईँलाई गलत शिक्षा दिएँ भने तपाईँ पनि गलत चेला बन्नुहुन्छ। तपाईँ चेला भएर पनि मलाई चाहिँ गुरुलाई, अब सुषमा आचार्यले राम्रो शिक्षा दिनुभएको थियो, उहाँको चेला मन्त्रीहरू भए, सांसदहरू भए छन्, कोही डाक्टर भए, कोही पाइलट भए, भनिसकेपछि गुरुआमा जस्तो त्यस्तै भक्ति हुन्छ के, बुझ्नुभयो नि कुरा, त्यस्तै त्यो चेला पनि बन्छ। त्यस कारणले गर्दाखेरि धेरैजनाले मलाई म्यासेज गर्नुभएको छ, धेरैजनाको म्यासेजहरू आएको छ, राम्रा नराम्रा धेरै म्यासेजहरू आएका छन्। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नराम्रो गर्नेहरूलाई पनि ठिकै छ, तपाईँको बुद्धिले जे भ्यायो त्यही। यो एउटा व्यक्ति मर्यो, व्यक्ति मारियो, तर जातको विरुद्धमा नजोडौँ। त्यहाँ छेत्री पनि मर्यो, मगर पनि मरेको छ, ठकुरी पनि मरेको छ, त्यो चिजलाई जोड्नु खोइ जोड्नु भएको तपाईँहरूले। र ब्राह्मण मुर्दाबाद भनिया छ, ब्राह्मण मुर्दाबाद के गर्यो ब्राह्मणले? ब्राह्मणले झगडा गराएको हो, ब्राह्मणले त्यहाँ मार्न लगाएको हो, हिन्दू धर्मले मार्न लगाएको हो त? तपाईँहरू चाहिँ मती बिग्रिन्छ, तपाईँहरूलाई मार्नु मन लाग्छ, तपाईँहरूको कुरा हो नि। तपाईँहरू हत्यारा, हामी के तपाईँको भुँडीभित्र पेटभित्र त बस्न सक्दैनौँ हामीहरू। त्यस कारणले गर्दाखेरि हामीले त त्यस्तो शिक्षा पढेकै थिएन कहिल्यै पनि, र यो शिक्षा यस्तो पढ्न पनि नपरोस्, हामीले यो फेसबुकै हेर्न नपरोस्, यो कुरो बुझ्नुभयो? त्यसले गर्दाखेरि धेरैजनाले मलाई म्यासेज पठाउनु भएको छ, मलाई पर्सनल मेरो भविष्यवाणीमा हेरिदिनु पर्यो भन्नुभएको छ। म भोलिदेखि अवश्य आउँछु, बरु दुईपल्ट आउँछु। हजुरहरू ढुक्क हुनुहोस् है, नरिसाउनुहोस् है प्लिज। भविष्यवाणी हेर्दा चाहिँ वाह वाह भन्नुहुन्छ, सेयर पनि गर्नुहुन्छ, यति कुरा बोलिदिँदा पनि सेयर त गरिदिनुहोस् न, मैले नि केही त राम्रो कुरा बोलेँ होला नि भनेर। त्यसैले देशमा हिन्दू अधिराज्य, सनातन हिन्दू अधिराज्य पनि हुन्छ, यो अवश्य हुन्छ। राज संस्था पनि फर्किन्छ। राज संस्था फर्किएपछि तपाईँ हामीलाई परिवर्तन हुन्छ र केही विकासहरू बिस्तार बिस्तार परिवर्तन हुँदै जान्छन्। 2082 सालबाट उता केही अलिकति परिवर्तन हुन सक्ने सम्भावना छ। त्यत्रो ठुलो चाहिँ होइन है, फेरि कन्फ्युज चाहिँ नहुनु होला है। ठुलै प्रलय आउन आँट्यो, ठुलै प्रगति हुने रहेछ, म त अमेरिका जान नपर्ने भयो, यहीँ अस्ट्रेलिया हुने भयो भन्ने होइन, त्यो पनि दिन आउँछ, नआत्तिनु होला। हामी नै मिलेर, तपाईँ र हामी नै अर्काको विदेशमा भाँडा माझ्दै गरेको देखेँ मैले, फुलमा पानी लगाउँदै गरेको देखेँ, बडा रोड बढार्दै गरेको देखेँ। त्यो काम हाम्रो नेपालमै गर्दा कसो होला दाजुभाइ दिदीबहिनी?
त्यसैले विदेशीका दिदीबहिनी दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने प्लिज है, खुसी हुनुहुन्छ तपाईँहरू, म त खुसी छु। मैले त यहीँ म स्ट्रगल गरेँ, जोगीको सन्यासी रूप धारण गरेँ भने तपाईँहरू पनि राम्रै काम गर्नुभएको छ। तपाईँहरूले सिप सिक्नु भएको छ, त्यो सिपलाई प्रयोग गर्नु पर्यो, त्यो सिपलाई प्रयोग गरेर फलो गर्नु पर्यो, समाजलाई केही परिवर्तन र विकास दिनु पर्यो। तपाईँले जे जान्नुभएको छ मलाई त्यही सिकाइदिनु होला, मैले पनि जे जानेको छु म पनि त्यही सिकाइदिन्छु। किनकि मैले जे जाने नजानेको कुरा त मलाई आउँदैन, मलाई काटमार गर भन्न आउँदैन। एउटा भनिहाल्छु ल थोरै, कुकुरको मासु खाने मान्छे कुकुरै जस्तो व्यवहार हुन्छ अरे कि, गाईको खाने त्यस्तै हुन्छ, गोरुको खाने पनि त्यस्तै हुन्छ, राँगो भैँसीको खाने पनि हान्ने गोरु झैँ हुन्छ, लापा पर्न आउँछ। खसी बोकाको खाने मान्छे पनि त्यस्तै व्यवहारको हुन्छ, कुखुराको खाने झन् कुखुरै जस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि कसैको माछा मासु नखानु होला, केहीको हुँदैन, कुरै नगर्नु होला। यो कुरो अपवित्र हो, तपाईँले नर्कमा बास बस्नुपर्छ। अहिले त राम्रै काम गर्नु होला, अपराध पनि गर्नु होला, मरेपछि जाने ठाउँ धेरै गाह्रो छ, धेरै स्ट्रगल गर्दै हामी त्यो ठाउँमा पुग्छौँ। कुरो बुझ्नुभयो? त्यसले गर्दाखेरि यसरी बुझ्नुहोला, हजुरहरूले सबैलाई समान सोच्नुहोला, सबै हाम्रा लागि बराबरी हुन् भन्ने पनि बुझ्नुहोला है। र धेरैजना देश विदेशबाट मलाई हेराइराख्नेले हेर्दै हुनुहुन्छ, तपाईँहरूले पनि सेयर गरिदिनु होला है प्लिज। जतिजनाले हेर्नु भएको छ सेयर गरिदिनु होला, तपाईँहरूको सेयरले पनि परिवर्तन हुन्छ होइन। धेरैजनाले मेरो बोली सुनिराख्न मन छ, 1 घन्टा जति त बोल्नुहोस् न भन्नुभएको छ। मलाई पनि 1 घन्टा जति बोल्न त अब ठिकै छ, म प्रयास जारी राख्छु, बोल्दैछु। अब बोल्ने पनि के काम छ र हजुरहरूले क्वेसन सोध्नुभयो भने म तपाईँहरूलाई तपाईँको क्वेसनको एन्सर दिनेछु। र धेरैवटा देश गइराख्दा धेरै नेपालीहरूको पीडा देखेँ मैले, धेरैवटा समस्याहरू देखेँ मैले, धेरैवटा पीडा दुःख कष्टहरू देखेँ मैले। त्यस कारणले गर्दाखेरि ती दुःख कष्टलाई मैले मेरो मनमा लिएर आएँ। म प्लेन चढ्दै थिएँ, प्लेन अलि तलबाट एकैचोटि आकाशिँदाखेरि राम राम भगवानको नाम लिएँ मैले, पशुपतिनाथ सम्झेँ, आमा बुवा सम्झेँ, लौ न के होला भनी अर्काको देशमा भाषा बुझिँदैन, भाषा फरक छ, इङ्ग्लिस पनि बुझ्दैनन् फेरि युरोपमा। त्यस कारणले गर्दाखेरि धेरै कुरा समस्या भोग्दाखेरि हाम्रो नेपाल त हाम्रै राम्रो हो, सुन्दर शान्त नेपाल भनेर सम्झिँदै आएँ। नेपालको नाम लिँदै गर्दा म चाँडै नेपाल पनि आइपुगेँ। त्यो पुरानो कुरा पनि अहिले स्मरण गरेँ। त्यसैले मेरा दिदीबहिनी दाजुभाइहरू धेरै विदेशिनु भएको छ हजुरहरू, त्यस कारणले गर्दाखेरि स्ट्रगल छ, गरिबीको कारणले बाहिरिनु भएको छ। तपाईँहरूको पीडा बुझ्ने को छ त? आफ्नो आमा बुवा, संस्कार सिकाउने गुरुआमाहरू, तपाईँलाई पढाउने टिचरहरू होइन त? हो नि त, हो कि होइन भन्नुहोस् त? त्यस कारणले गर्दा निरु ढुङ्गानाले पनि हेर्दै हुनुहुन्छ। निरु नमस्कार छ हजुरलाई, एकदमै हजुरलाई मिस गरिरहेको छु धेरै। र धेरैजनालाई मैले अलिकति बिरामी भएको कारणले गर्दा बिचमा धेरै बिरामी भनिराख्दा इरिटेट भइसक्यो होला है भक्तजन दिदीबहिनी दाजुभाइ हजुरहरूलाई। मलाई त्यही अब महिनावारीको समस्या हो, सरी है, मैले यो कुरा भन्न पनि मिल्थ्यो कि मिल्दैन थियो, त्यस कारणले गर्दा हो, सरी होइन, हजुरहरू अन्यथा नलिनु होला। र यो माताजी कति बिरामी हो, माता पनि बिरामी हुन्छन् भन्ने पनि धेरै मान्छेको कुरा छ। माता फलामको शरीर होइन हजुर, दाउराको पनि होइन, दाउरा पनि सुकेर बुढो हुन्छ, मर्छ, खरानी हुन्छ, बुझिदिनु होला नि त्यो पनि है। र यो रहला भन्नुभएको छ सुशीला अर्याल अधिकारीले। हेर्दै जानु होला, भाँडभैलो मचिँदैछ। मैले लगभग एक महिनाभन्दा अगाडि, कोरोनाभन्दा डर 1-2 महिना नि अझै बढी पो रहेछ, कोरोनाभन्दा अझै अगाडि होला, यो कोरोनाभन्दा डरलाग्दो अर्को राजनीतिक कोरोना आउँदैछ, हेर्दै जानु होला भनेको थिएँ। लगभग 2-3 दिनपछि यस्ता यस्ता घटनाहरू घटेका घटैछन्। जो हुनुहुन्छ हेर्दै जानु होला, मेरो फेसबुकमा ख्याल गर्नु होला है। त्यस कारणले गर्दा विश्वास गरे त्यही मान्छे भगवान बन्छ, नगरे त्यही मान्छे भूत प्रेत पनि बन्छ। अब उदाहरणै दिन्छु, जो माछा मासु खानुहुन्छ हात उठाउनु होला, हातै देखिँदैन कसरी उठाउने, लाइक गर्नु होला नि, यस्तो लाइक। माछा मासु खानेले यसो गर्नु त, लाइक गरिदिनु न प्लिज। तपाईँको घरमा कोही व्यक्ति मर्छ, हजुरबा हजुरआमा अथवा आफन्त कोही मर्छ, यो बितिहाल्यो 5 दिन त राख्छु भन्न सक्नुहुन्छ? सक्नुहुन्न। सिनो बनाउँछ, छिट्टै लानु पर्ने हुन्छ, त्यसको विधि विधान पनि हुन्छ र खरानी हुन्छ, जान्छ, तपाईँको आत्मा त मर्दैन। अब तपाईँ खसी काट, मरेको खसी, खसी मर्यो अरे के, खोरमा पालेको थियो खसी या बोका मर्यो, उसलाई चाहिँ तपाईँ खाइदिनुहुन्छ त?
मान्छे हजुरआमा अथवा आन्टी अथवा अङ्कल मर्दा चाहिँ छिटै घाटमा लगिहाल्नुहुन्छ। अनि तपाईँ खसी मर्यो अरे अथवा कुखुरो मर्यो अरे खोरैमा अथवा के के मर्छ होइन, अब हामी त यो नखाने मान्छे, अलिकति भन्न नि कस्तो गाह्रो हुन्छ भने 5 दिन राखेर होस् कि 10 दिन होस्, सिनो गनाएर पनि खाइराख्नुहुन्छ। सिनो खाइराख्नु भएको छ त तपाईँले, त्यो सिनो किन खानुभएको? सिनोले तपाईँलाई कति असर गर्छ? तपाईँको यहाँनिर हातमा अथवा कतै काट्छ, रगत बग्छ। ओहो मेरो घाउ भयो अथवा म त हस्पिटल जाने होला, मेरो त यहीँ ग्रान्डी हस्पिटल नजिकै छ, लौ न कस्तो गाह्रो भयो, मेरो हात के भयो, यस्तो रगत बगिरहेछ भन्छु म, अथवा भन्नुपर्छ। तर त्यो त घाउ हो नि। एउटा खसी काट्दा या कुखुरा काट्दा या माछा काट्दा अथवा के के हो, माछा मासु सम्बन्धी राँगा भैँसी के के काट्ने हो, रगत त बग्छ नि होइन र? अनि त्यसलाई त हस्पिटल लानुहुन्न त, त्यही रगत पकाएर मजाले भुटेर खानुहुन्छ। अब प्लिज हजुरले बुझ्नुहोला, आफ्नो कोही आफन्त मर्दा चाहिँ घाटमा लगिहाल्न पर्ने हुन्छ, सिनो गनाउँछ, त्यही चाहिँ सिनो हुन्छ अथवा चाहिँ हुँदैन भन्ने हुन्छ। त्यो आत्मा त मर्दैन नि, यो मेरो बोलिरहेको यो स्वर त कहीँ पनि जाँदैन नि, मेरो शरीर मर्छ, यो मेरो होइन, यो त भगवान्को हो। त्यसले गर्दाखेरि हाम्रो भगवान्लाई जिम्मा दिने हो हाम्रो सारा शरीरहरू भगवान्लाई जिम्मा दिने हो। भगवान्ले जे अराउनुहुन्छ हामीले त्यही कर्म गर्ने हो। किनकि मलाई पनि भगवान्ले तपाईँहरूको सत्कर्मको कार्य गर्न नै अराउनु भएको थियो होला, सायद यतिका 26 वर्ष टिकिरहेको छु। देशकै बारेमा हेर्न थालेको त 16 वर्ष भयो, भक्तजनकै हेर्न थालेको पनि 18-20 वर्ष त भइसक्यो। मेरो उमेर कति भयो भन्नु होला, बुढी भइसकेँ, 33 लाग्न आँटे। उमेर बताइराख्दाखेरि कसैले पत्याउनुहुन्न, 33 त लाग्न आँटे, स्योर कुरा हो। 1988। विश्वास गर्नुहोस् है, मेरो बर्थडे आउँदैछ नि फेरि, ह्याप्पी बर्थडे भन्न नबिर्सिनु होला अग्रिम रूपमा। सम्झिनुपर्छ तपाईँहरूको बर्थडे माया प्रेमिया मलाई चाहिन्छ नि फेरि। अनि मेरो दाई हुनुहुन्छ पत्रकार गङ्गाधर पराजुली हुनुहुन्छ। के हुन्छ माताजी अब भन्नुभएको छ मेरो दाजु, तपाईँलाई त मैले त दिएको आशीर्वाद त कति छ कति छ, अब त्यो भनेरै साथै छैन दाजु, मेरो आशीर्वाद त लागिरहेछ नि। वरिष्ठ पत्रकार हुनुहुन्छ, यहाँ धेरै पत्रकारहरू छन्। पत्रकारको सट्टा पत्रकारहरूले यो जीविका, यो देशलाई परिवर्तन गरेका छन्। नेताभन्दा पत्रकार महान छन्। पत्रकार नै भन्नुपर्दाखेरि गङ्गाधर पराजुली पोखरा, मलाई 2070-71मा मलाई अन्तर्वार्ता भएको थियो पोखरामा, र उहाँलाई मैले धेरै भविष्यवाणी गरेको थिएँ। ती कुरा आज छर्लङ्ग छन् दाजु, मेरो मनभित्र याद गरिरहेको छु है, मैले सब पुगिरहेछन् दाजु, यहाँ लेख्नुहोस् है मलाई म्यासेज। त्यस कारणले गर्दा मेरो बर्थडे पुरन दाई, मेरो बर्थडे होइन नि मेरो भक्त दाजु, प्लिज अमेरिकामा हुनुहुन्छ तपाईँ, मेरो बर्थडे भदौ 18 गते हो, आउन बाँकी छ, नझोकिनुहोस् प्लिज, अहिले नै ह्याप्पी बर्थडे भनिसक्नुभयो। अनि मेरो प्रिय, मेरो प्यारी प्राणप्रिय प्रज्ञा शरद, यो रेडियो नेपाल हो, प्रज्ञा शरदबाट कार्यक्रम सुन्नुहोस् भनेर सुन्नुभएको होला है। प्रज्ञा शरद त ए पुरै तपाईँको तिजको गीतमा देख्नु भएको छ नि, ब्युटिफुल मेरी प्रिय प्यारी दिदी, उहाँले पनि हेर्दै हुनुहुन्छ। अनि मेरो साथी धनकुटाबाट सम्झना कुँवर पनि हेर्दै हुनुहुन्छ। सम्झना, मेरो बर्थडे अहिले होइन, धेरै 15-16 वर्ष पछाडि अस्तिको दिन कुरा भयो, साह्रै नै खुसी लाग्यो सम्झना, तपाईँ सरकारी जागिर खानुहुन्छ, धेरै मिहिनेती हुनुहुन्थ्यो, मैले गरेको भविष्यवाणी धेरै पुगेर विश्वास गरेको छु नि माताजी, तपाईँ त गजल लेखिहाल्नुहुन्थ्यो, एकैछिनमा गीत गाइहाल्नुहुन्थ्यो, अहिले कस्तो छ नि भन्दै हुनुहुन्थ्यो उहाँले। अहिले त बिर्सिँदै गएँ, दिमागले पनि अलिकति मानिसहरूसँग अलिक बढी उ भयो भने मैले उहाँलाई। अब यस्तै छ। र गङ्गाधर पराजुलीले के हुन्छ त अब देशमा माताजी भन्नुभएको छ। तपाईँलाई अहिले व्यक्तिगत म्यासेज पनि लेखौँला। भद्रगोल छ, यो त रक्तपातको समय हो, यो त मान्छे काट्ने, मान्छे कुट्ने, काट्ने, मार्ने, हत्या गर्ने, हिंसा गर्ने, झगडा गर्ने, विवाद ल्याउने। अमेरिकाको आन्दोलन देख्नु भएको छ नि, कुन कुन देश हो अमेरिकै भनेर देखिरहेको छु। अब के हो कसो हो हेर्नुहोस् त, कस्तो अचम्म। शक्तिशाली देश, शक्तिशाली आणविक हतियार छन् भनिने देशमा पनि पुलिस बिचरा के गरौँ न कसो गरौँ भएर बसिरहेको देखिन्छ। जनताहरू त्यसरी चोर्न लागिराखेका छन्। तपाईँको अब विभिन्न घटनाहरू देखिरहेछ, के हो अब ती छ, हजुरले हेरिहाल्नु भएको होला। त्यस कारणले गर्दाखेरि धेरै मानिसहरूमा मानवता भन्ने चाहिँ हराइसकेको छ। धर्म बेच्नुभयो भने तपाईँको शरीर पनि बेचे झैँ हुन्छ, तपाईँकी आमा मरे जस्तै हुन्छ। तपाईँले आफ्नो धर्म पटक्कै नबिर्सिनुहोस्, आफ्नो संस्कारलाई बिर्सिनु भयो भने तपाईँले आफ्नो जिन्दगी पनि बिर्सिनुहुनेछ। धेरैजनाले मेरो त केही पुग्दैन माताजी चिताको भन्नुभएको छ। प्लिज पुग्छ, मेरो पनि केही पुगेको छैन, पर्खिनुहोस्, त्यसको पनि हर समय हुन्छ। सधैँ मान्छे धनी हुँदैन, सधैँ मान्छे होइन, सतीश देवले मेरो भविष्यवाणी गर्दै हुनुहुन्छ के ज्योतिष हो तपाईँ? ओके गरिदिनुहोस्, मेरो फेरि विदेश जाने छ कि छैन, के के छ भविष्यवाणी, कहिलेसम्म गर्छु ल भनिदिनुहोस् त। भक्त हुनुहुन्छ गुरुजी महाराज, ल हेरिदिनुहोस्, मैले तपाईँलाई चिनेको छैन, के के भविष्यवाणी गरिदिइराख्नु भएको छ। मेरो त अनि धनुराशि हो, रिस त चाँडै उठिहाल्छ नि। अर्को कुरा 7 महिनामा जन्मेको हो, नचाहिने कुरा मन पर्दैन, चाहिने कुरा गर्ने भए सबैलाई वा वा भन्ने बानी छ मेरो, नचाहिने त म हेर्न पनि सक्दिनँ। त्यही हो कुरा। मेरो कारणले धेरैको बच्चा भएको छ है, बच्चा भएकोहरूले लभ साइन दिएकोदै हुनुहुन्छ। मेरो कारणले बच्चा रुवाबासी गर्ने मानिसहरूको बच्चा भएको छ। ओके लाइक दिनु। अनि धेरैजनाले त हेर्नु भएको छैन बिचरा, अब म अलिक छिटो आएँ क्या र अहिले लाइभमा। धेरैजनाले बच्चा प्राप्ति गर्नुभएको छ, हुँदैन डाक्टरले भनेको पनि मेरो कारणले भएको छ। त्यो एउटा अलौकिक शक्ति होला, मलाई विश्वास गर्नुभयो तपाईँले, त्यो तपाईँको कुरा हो। तर मैले त भनिदिएको थिएँ बच्चा हुन्छ भनेर, मेरो गल्ती त केही होइन नि प्रभु हजुर। त्यस कारणले हजुरको बच्चादेखि लिएर सबैलाई एकदमै मिस गरेको छु। र कसैको परिवार बिग्रियो, सुसाइड गर्न ठिक्क डोरी लाएर अमेरिकामा झुन्डिन ठिक्क हुनुहुन्थ्यो एउटा दिदी 4 वर्ष अगाडि हो, पुनम पोखरेलको हो, विपना पौडेल, उहाँलाई सोध्नुहोस् त मेरो बारेमा। र डोरी लाएर माता म मरेँ, तपाईँको अन्तर्वार्ताले बचाउँछ भने बचाउँछ, एकपल्ट प्लिज बोलिदिनु होला भन्नुभयो। उहाँ मेरो साथी हुनुहुन्छ फेसबुकमा, नाम चाहिँ गोप्य छ नभनौँ। उहाँको बुढा त्यस्तै अब अरूसँग के के हो चक्कर चलेको, लभ प्रेम होला, ट्रेजेडी के के हो पनि होइन। म पनि सिक्दैछु अहिले, ट्रेजेडी भन्न आइसक्यो मलाई पनि, लभको चक्कर पऱ्यो के के जाति हो पनि। ठ्याक्कै हेर्दै गएँ, सौतेनी दोष देखेँ, भन्न त मन लागिहाल्यो, भनिहालेँ। बुढाले त मन परी गाली गर्यो। मैले रेकर्ड पनि राखेको थिएँ, पुलिसलाई भन्ने विचार थियो, त्यो मान्छे अमेरिकामा छ अहिले, मैले भनेर के गर्ने, मै बौला हुनु मात्रै हो, तर ट्राई गर्दा त हुन्थ्यो होला मैले, तर अझै पनि रेकर्ड चाहिँ राखेको छु। भनिसकेपछि मान्छे मान्छे बिचको यो भावना, यो विचारहरू देख्दाखेरि असाध्यै लाग्छ। र मर्न लागेको मान्छेलाई त बचाइ त दिएँ नि मैले कमसेकम, त्यो बुझ्न पर्छ कि पर्दैन तपाईँहरूले? डोरी लाएर एउटा भैरवाबाट भोलि दसैँ छ टिका, आज जस्तो एउटा 52-53 वर्षे महिला चाहिँ तपाईँको डोरी लाएर ए माता अब तपाईँको नाम दिएर म त मर्दैछु भगवान्, म त यस्तो भिडियो कल यस्तो तनाव भयो मलाई। त्यो दसैँ आएको बेला त्यहाँ पक्का आउँछ, तपाईँहरूले हेर्नु होला, सेयर त्यो भिडियोहरू छ। म पुलिसहरूलाई फोन गरेँ, 100 नम्बरमा फोन गरेँ, नचिनेको मान्छे हो, कहाँ हो कहाँ हो। एकजना रचना दिदी भन्ने हुनुहुन्छ, उहाँले आज हेर्नुभएको छ कि छैन दिदीलाई उहाँलाई थाहा छ। उहाँसँग म्युचुअल फ्रेन्ड देखेँ त्यो महिला, मैले मेरो साथी पनि होइन कोही होइन, ऋण लागेर मर्ने अरे, तर मेरो नाम दिएर अरे। हेर्नु, अझ छोरीको ऋण लाग्यो अरे 25 लाख, अनि मेरो नाम दिएर मरिदिने। जे नाम दिएर पनि मरिदिने भए त मरिदिनुहोस् न सबैजना, मर्ने गरी त भविष्यवाणी कसैको गरेकै छैन, बरु देशको गरियो होला, राजा नफर्के मुलुक बन्दैन भनेर, त्यो चाहिँ मर्ने गरी नै भएको होला तपाईँहरूलाई पनि, होइन त? त्यसले गर्दाखेरि उहाँलाई मैले कसरी बचाउने भने डोरी लाएर झुन्डिसक्यो त, त्यो पीडा के राखिरहेछ, माथि चढिसक्यो, अब म त के गर्ने के गर्ने भएँ हजुर। अब आत्तिएँ रवि लामिछानेको जस्तो केस पऱ्यो, अब म त लौ न नि भने मलाई फोन पनि गरिरहेछ, उहाँ उहाँ रोएको छ, मैले मोबाइल बन्द गरिदिएँ। फेरि म्यासेन्जरमा आएको छ हजुर, एकदमै कल आएको आइ गर्छ। 100 नम्बरमा फोन गरेँ, हजुर म सबिता माता बोलेको, नमस्कार हजुर भने मैले। त्यस कारणले गर्दाखेरि उहाँहरूले मलाई हेल्प गर्नुभयो। त्यो मान्छेको लोकेसन केही फोन नम्बर त्यस्तोबाट केही पनि भएन। उनी झुन्डिएर लडिछिन्, तर मेरो आशीर्वादले उता लड्दै पनि छिन्, यता म्यासेज पनि गर्दैछिन्, टाउको फुटेछ, चोट लागेछ हेर्नु, ढोका फोरेर छिमेकीहरू पनि गए, बुढा इन्डिया गएका छन्, एक्लै बस्दा छन्, छोराछोरी अस्ट्रेलियामा। भनिसकेपछि बुझ्नु होला कति अचम्मका संसार छ यो दुनियाँ। एकजना युकेबाट 8 वर्ष अगाडि फोन गर्नुभयो मलाई स्काइपमा, मेरो बोयफ्रेन्डले मलाई तनाव दियो, म मर्दैछु माताजी, अब बाँच्नुको ठेगानै छैन, प्लिज सरू माताजी म के गरौँ भन्नुभयो। मैले उहाँलाई धेरैवटा सल्लाह दिएँ, अहिले उहाँको जिन्दगी बनेको छ, म जस्तै लेडिज केटी मान्छे हो। अस्ट्रेलियामा त्यस्तै केस पऱ्यो, बुढाबुढीको झगडा, मर्न ठिक्क थिए। त्यहाँ त अनेक हुँदो रहेछ, बुढाले बुढीलाई मारेर बाकसभित्र राखेको केस पनि भर्खरै देख्नुभयो, झापाको बहिनी हो, परियार हो क्या र थर चाहिँ, उहाँलाई त्यस्तो काण्ड पर्यो, त्यस्तो सुन्नियो दराजमा राखेको थियो भन्ने खबर आयो। भनिसकेपछि यस्ता खालका कुराहरू हेर्नुहोस् त, हेरेर हेरी नसक्नु, भनेर भन्न नसक्ने, बोलेर पनि बोल्न नसक्ने, बोयफ्रेन्डले धोका दियो भनेर। अब एउटा कुरा अमेरिकाको पनि छ, हिजो मात्रै सेयर गरेँ एकजनालाई, हेरिराख्नु भएको छ, उहाँलाई थाहा छ। एकजना बहिनीको 6 महिना अगाडि भविष्यवाणी गरेको थिएँ मैले, मेरो हिन्दी आउँदैन, स्पिक इन हिन्दी भन्नुभएको छ, नो नो हिन्दी आउँदैन मलाई।
I'm Nepali, मलाई नो इङ्ग्लिस, म नेपाली हो, म नेपालीमै कुरा गर्छु, मलाई हिन्दी पनि आउँदैन। हिन्दी गीत सुन्छु, माया गर्छु, सम्मान छ सबै देशलाई, प्रेम छ मेरो, तर नजिकको देश इन्डियालाई प्रेम छ है। र ती बहिनीलाई मैले भविष्यवाणी गरेँ, तपाईँलाई कसैबाट हातपात हुँदैछ है, विचार गर्नुहोला। 6 महिना अगाडि ती नानी बिचरा पोखराकी हुन्, डाक्टर पढ्न गएकी, तिनलाई ठुलो समस्या परेछ, बलात्कार केस पर्यो। एउटा केटाले घाँटी चिमोटेर हरियो निलो पारेर मार्न ठिक्क माता भन्दै मलाई म्यासेज आयो। मैले फोन गरिहालेँ तुरुन्तै। मलाई अब उसले रुँदै गरेर पठाएपछि मैले पुलिस केस गर्नलाई पुलिस त्यहाँ अमेरिकामा पनि तपाईँको के पुलिसकै चलखेल हुँदो रहेछ, ए पैसाकै चलखेल हुँदो रहेछ हजुर, अप्ठ्यारो कुरो हेर्नु, कुरो बुझ्नु पनि। त्यस कारणले गर्दाखेरि यस्ता यस्ता घटना छन्। दिदीबहिनीहरूले प्रेम जालमा परेर माया प्रीतिले गरेको अरे कि त्यो काम सबै। त्यसैले माया प्रीतिले आज नवराज जस्ता विभिन्न अरू 6 जना भाइहरू गुमे नवराजसँगै जस्ता धेरै चाहिँ मानिसहरूको मृत्यु हुन सक्छ। प्रेमको फन्दामा नपर्नुहोला। प्रेमले मानिसलाई मृत्युको मुखमा पुर्याउँछ। सबै प्रेम त्यस्तो हुन्छ भन्नुहोला। गोविन्दराज जोशी नमस्कार हजुर, नमस्कार, प्रणाम हजुरलाई। उहाँ पनि हेर्दै हुनुहुन्छ, काङ्ग्रेसको वरिष्ठ नेता, एकदमै राम्रो, मलाई धेरै मान्नुहुन्छ, उहाँले पनि हेर्दै हुनुहुँदो रहेछ र धेरैजना पत्रकारहरूले पनि हेर्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि मैले धेरैजना भक्तजनहरूको धेरैजनाको म्यासेजहरू देखेको छु। अनेक थरी आउँछन्, कसैको छाडा म्यासेज आउँछ, कसैको साँच्चीको राम्रा सुकिला म्यासेज पनि आउँछन्, कसैका दया लाग्दा म्यासेज आउँछन्। त्यसले गर्दाखेरि मैले धेरै कुरा भोगेको छु, धेरै कुरा देखेको छु, तर धेरै चिज यो जिन्दगीले पीडा पाएको छ। यो चिज मान्छेहरूको कुराहरू नकारात्मक ती म्यासेजहरू हेर्दाखेरि अब राम्रा राम्रा मसँग आउनेहरूले सबले म्यासेज गरिरहनु भएको छ, मलाई हेराइराख्नेहरूले, मलाई विदेशबाट हेराउनेहरूले पनि हेर्दै हुनुहुन्छ। त्यस कारणले गर्दा एउटा व्यक्तित्वलाई मान्नुहुन्न भने तपाईँले कसैलाई पनि मान्नुहुन्न। तपाईँमा ठुलो घमण्ड छ। राजनीतिक द्वन्द्व त हुन्छ, तपाईँहरूले गर्दा नि भइराखेको छ नि, सहयोग गरौँ न। यसले स्थितिलाई नकारात्मक बाटोमा लाँदैछ, सत्कर्ममा लाने हो। अब बाबुराम भट्टराईले भन्नुभयो सबलाई के दलितको नाम भन्नुभयो, उहाँले यो शब्द बोल्दिनँ म, उहाँले बोलेको कुरा कसरी हुन्छ त? त्यहाँ त हाड र नाताको सम्बन्ध हुन्छ। सबलाई दलितै दलित बनाउने, एउटै जात बनाउने भनेपछि त्यहाँ हाड नाताको सम्बन्ध हुन्छ, त्यहाँ दाजुभाइ दिदीबहिनी हुन्छन्। विवाह नगर्ने परिस्थिति पनि त आउँछ नि, गोत्र हुन्छ, कास्ट हुन्छ, सबै कुरा हुन्छ नि। आफ्नो गोत्र मान्ने हो नि। सन्यासी रूप धारण गरेका महाराजहरूले, गुरुजीहरूले किन दासी भन्नुहुन्छ, पछाडिको थर किन भन्नुहुन्न त? नराख्दा पनि हुन्छ, तर तपाईँले संविधानमा दिनुभएको कुरा त के छ भन्दाखेरि आफ्ना बाउबाजेकोबाट अन्य चेन्ज गर्न नमिल्ने भनिएको छ। फेरि अनि कसरी भन्नुहुन्छ फेरि जात परिवर्तन थर परिवर्तन गरेर म दलित बन्छु भनेर? यस्ता यस्ता कुराबाट यो जनताले पचाउने कुरा गरिदिनु भयो भने राम्रो हुन्छ है हजुर। कुरो बुझ्नुभयो नि अङ्कल, कमरेड अङ्कल? जनता मरेका मरेछन्, नेताजीहरू हाँसेको हाँसै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हाँस्नु भएको छ या रुनु भएको छ त्यो त थाहा छैन मलाई, तर अमेरिकाका पूर्व राष्ट्रपति चाहिँ रोएको हिजो एउटा भिडियो भाइरल आइरहेको थियो। हो, त्यसरी रुने नेताजीहरू हाम्रोमा हुनुहुन्न, बरु राजा रुँदै हुनुहुन्छ। राजालाई आँसु आउँछ, मेरो पुर्खाले आर्जेको यो देश भत्ताभुङ्ग भएर यो स्थितिमा छ, जनताहरू यस्तै हुन्छन् भन्ने उहाँले सोच्नु भएको थियो त? पक्कै थिएन। तर जनताहरू जति पढे त्यति सडे झैँ भइयो के, हामीहरू नै त्यस्तै भयौँ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने धेरैजनालाई भविष्यवाणीको पनि विश्वास गर्नुहोस्। भविष्यवाणी थिएन भने 2020मै मैले लेखाएको थिएँ त सुरुमै, हेर्नुहोस् त 2020मा म्यासेज गएर किन यो भयो त आज? त्यस कारणले गर्दा विश्वास गर्नुहोस्, गर्नुहुन्न भने नकारात्मक कुरा लेखेर अरूलाई नराम्रो चाहिँ नबोल्नुहोस् र सेयर गर्नुहोला न प्लिज, सेयर गरिदिनु होला हजुरले। र हजुरलाई मन लागेका कमेन्टहरू पनि गर्न सक्नुहुनेछ। र धेरै म्यासेजहरू आएका छन्, हजारौँ म्यासेजहरू आएका छन् र तपाईँको भविष्यवाणी गर्दै हुन्थ्यो नि भन्नुभएको छ धेरैजनाले। म भोलि हजुरहरूलाई टाइम दिइहाल्छु, किनभने सबैको आफ्नो आफ्नो हुन्छ र खोइ सेयर गरिदिनु होला। अनि प्लिज चाहिँ तपाईँले के गरिदिनु भन्दाखेरि नि एड पनि गरिदिनु होला र चाहिँ के भन्छ यो कमेन्ट पनि गर्न नभुल्नु होला है।
धेरैजनाले पक्कै पनि बुझिसक्नुभयो होला। सोर्सलाई नभन्नु, एउटा सोर्स लाउँछु है। सबिता आचार्य भनेर युट्युब च्यानल छ, त्यसलाई प्लिज सब्सक्राइब गरिदिनुहोस् न। आज जसले सब्सक्राइब गर्नुहुन्छ नि, भोलि तपाईँहरूको पालो आउँछ। अब त मैले त्यसरी नै हेर्ने हो, साँच्चै त्यसरी हेर्ने हो। अब जसले त्यो सब्सक्राइब गरिदिनु होला प्लिज। मलाई पनि त कस्तो रहर लागिरहेछ पत्रकारिता बन्नलाई। बनिसकेको हो, डकुमेन्ट्स पनि छ, तर काम चाहिँ एकातिर पर्यो क्या, काम एकातिर, कुरो अर्कोतिर भयो। यो बच्चैदेखि हात हेर्दै गर्ने काम नै यसैलाई गर्दै गर्नु पर्यो। अनि नयाँ काम गर्न सक्दै सकिएन हजुर, न त पढ्न सकियो न त बढ्नै सकियो। तपाईँहरूका काम कुरा, तपाईँहरूका भविष्यवाणी हेर्दा हेर्दै बुढी भइयो, बुझ्नुभयो? कहाँ बुढी हुनु, भर्खर कि देखिनुहुन्छ पनि भन्नु होला, खै कसैले त भन्नुहुन्न, खै मन त बुढो भइसक्यो नि काम गर्दा गर्दै। चस्मा लाउनु परेको अवस्था छ, आँखा कमजोर भइसके। सेयर गर्नुहोस् है प्लिज है, सेयर गर्नु होला हजुरहरूले। नयाँ हुनुहुन्छ भने प्लिज सबिता आचार्य माताजी चिन्नुभएको होला, पहिला मेरो नाम अलि लामो थियो, म त्यही व्यक्ति हो, अन्यथा होइन। फोटोबाट नि हेर्नुभएको होला, फोटोले पनि चिन्नुहुन्छ होला। धेरै बोलिराख्नु पर्दैन होला, धेरै परिचय दिन पनि पर्दैन होला। मैले धेरैजनालाई परिचय दिँदा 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 वाक्क पनि भइसकेको छु म, र धेरै परिचय दिएर पनि काम त केही पनि छैन होइन। र हजुरले जति परिचय दियो, हजुरहरूले परिचय लिएर चिनेको राम्रो हो। एक घन्टा जति त म तपाईँसँग बोलिसकेँ। सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र माया प्रीति गर्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र धेरैजनाले मन पवित्र बनाएर नै सायदै मलाई म्यासेज गर्नुभएको छ भने कोही कोही हुनुहुन्छ होला त्यस्तै अपवित्र मनले पनि असर गर्नु बताउनेहरू। कोरोनाको औषधि बन्छ कि भन्दैन भन्नुभएको छ। रोग ल्याउन जान्नेले दबाई अवश्य बनाउनु पर्ने हो, यो अर्कै चिज हो, यसलाई अलिकति गाह्रै छ, हल्लाको पछि पनि नलाग्नु होला। र आफूहरू हात धुने होइन, अलिकति अब हजुरको यो सफा हुने, टोयलेट बाथरुम ओछ्यान बेडलाई सफा पार्ने। अनि मेरो गीता दिदी नमस्कार है, गीता धमला। र धेरैजनालाई मेरो सम्झना माया छ। अनि तपाईँहरू सुत्ने कोठामा दराजको ऐना छ भने त्यसलाई छोपेर सुत्नु होला। तपाईँको बच्चा झस्किने, नसुत्ने पनि हुनसक्छ, कुरो बुझ्नुभयो नि। त्यस कारणले गर्दाखेरि त्यसलाई पनि ध्यान दिनु होला। त्यो ऐनालाई कपडाले छोप्नुपर्छ। अनि पूर्वतिर सिरानी लगाउनु, पूर्व पनि मिलेन भने दक्षिण पनि लाउन सक्नुहुनेछ। कतिजना अनम्यारिड कन्याहरू हुनुहुन्छ म जस्तै, उहाँहरूलाई पनि विवाह गरौँ गरौँ मन लागेको होला पक्कै पनि। अथवा पुरुषहरू दाजुभाइ पनि हुनुहुन्छ, बिहा नभएर केटी माग्न गयो कुरो मिल्दैन जस्तो लागिरहेछ भने दक्षिणतिर सिरानी लगाउनु भयो भने पनि केही मात्रामा राम्रो छ, केही सकारात्मक हुनसक्छ है त। र पढ्ने विद्यार्थी हो भने चाहिँ पूर्वतिर राम्रो हुन्छ, उत्तरमा चाहिँ सिरानी लगाउनु हुँदैन, पश्चिममा पनि नलगाउनु होला, त्यति राम्रो मानिँदैन। तपाईँको टोयलेट चाहिँ उत्तरमा छ भने, पूर्वमा छ भने त्यहाँ चाहिँ सिसाको गिलासमा अथवा काँचको गिलासमा एक मुठी नुन राखिदिनु होला। 15-16 दिन जस्तै 16-16 दिनमा त्यो नुनलाई चेन्ज गर्नुपर्छ। त्यो नुन जस्तो बट्टामा नुन राखेको हुन्छ पानी नहालिकन, त्यो नुन चाहिँ त्यो टोयलेटभित्रै हाल्न सक्नुहुन्छ। पछि त्यसले नुनले चाहिँ टोयलेटलाई पनि क्लिन बनाउँछ। तपाईँको घरहरू पुस्न पर्यो भने पनि त्यस्तो महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ, कस्तो चिप्लो आइराखेको छ, अलिकति क्लिन बनाउनु पर्यो जस्तो लाग्यो भने चाहिँ तपाईँको त्यो नुनले चाहिँ सफा हुन्छ है त। यो कुरा मैले धेरै वर्ष जमानादेखि भनिरहन्थेँ, धेरैजनाले फलो गर्नुभएको छ र मैले पनि आफैले गरेको हो। नुनले चाहिँ सफा गर्छ र कीटाणुहरू पनि मार्छ। बुझिसक्नुभयो होला धेरैजनाले, धेरै हल्ला गरिरहनु परेन होला होइन त। कोरोनाको बारेमा भन्नुभएको छ। अब कोरोनाको बारेमा त मैले ल्याएको होइन कोरोना, कुलपितृ बिग्रिएको होइन कोरोना हजुर, यो राजनीतिक कुराहरू हुन्। यो कुरा विदेशबाट आएको चिज हो। 2020 भनेको विश्वयुद्धको साल हो। यो साल युद्ध हुने, यो साल समस्या हुने, यो साल ठुल्ठुला सहरमा, शक्तिशाली सहरमा लाखौँ मानिसहरू मर्ने, यस्तै भइरहेको छ, मरिरहेका छन्, मर्ने सङ्ख्या नि बढ्दै जाने, यो त छँदै नै छ। र 2020 भरि देशलाई हानि छ, हामीलाई पनि हानि नै छ। 2-4-7 महिना भनेको 2020 भरि नै लगभगै हुन पनि सक्छ। त्यसले गर्दा ख्याल गर्नुहोला, तर नडराउनु होला बिल्कुल है। अब कतिजना त तपाईँको 12-13 जना एकैचोटि एक्सिडेन्टबाट मरे, ती पनि त मरेकै हुन् होइन। अनि कोरोना भनेर नतर्सिनुहोस्, एक्सिडेन्ट भएर एकै दिनमा कति मान्छे मरेका छन्, मरिरहेका छन्, मर्नेवाला छन्। त्यसले गर्दाखेरि हजुरले यसरी बुझ्नु जरुरी छ, मान्छेले धेरै तरिकाले मानिसहरू मरिरहेका छन्, तर हाम्रो बुझाइ कमजोर भइराखेको छ भन्ने कुरा पनि बुझ्नुहोला। कोरोनाले विदेशमा मान्छे मर्यो नि त माताजी भन्नुहोला, फेरि त्यो पनि मरेको हो, मलाई नै थाहा छ। धेरै मान्छे मर्यो, त्यो मजाक कुरा पनि होइन। तर यहाँ त्यत्रो ठुलो प्रभाव नपर्ला, कोरोनाको सङ्ख्या चाहिँ बढ्दै जाने चाहिँ देखिन्छ। मैले त्यो पहिला पनि भनिराखेकै थिएँ। कतिपय ज्योतिषहरूले गइहाल्छ सुरुमै, जेठको सुरु सुरुमै गइहाल्छ, जेठ 15-12 भनेको थियो भन्नुहुन्थ्यो धेरैजनाले। के हो म जान्दिनँ, अरूको हेर्दिनँ पनि, म मेरो कुरामा चल्ने मान्छे परेँ। अब त्यही हो, विश्वासै नगर्नु होला है हजुर। त्यसले गर्दाखेरि मलाई धेरैजनाले मलाई म्यासेज गर्नुभएको छ र धेरैजनाले राम्रा कमेन्टहरू पनि गर्नुभएको छ, केही नराम्रा कमेन्टहरू पनि आएका होलान्। अब त्यो खराब दिमाग, डिप्रेसन भएका हुन्छ नि, त्यो मानसिक रोगीहरू, त्यो श्रीमतीबाट पीडित, श्रीमानबाट पीडित, त्यो पागल हुन नसकेकाहरूले त्यस्तो कमेन्ट गर्छन्। यो कुरा हजुरलाई थाहा छ होला होइन, पक्कै पनि भनिराख्दा अरूको मन चित्त दुख्यो होला, चित्त दुख्यो दुखाउँदै जानुहोस्। युट्युब च्यानलको नाम सोध्नुभयो है, सबिता आचार्य नै छ, हेर्नुहोस् त हजुर, सब्सक्राइब गरिदिनु होला है सबिता आचार्य भनेर। तपाईँहरू जो जो नयाँ हुनुहुन्छ अनि त्यहाँबाट मैले के भिडियो त राखेको छैन होइन, खासमा यसो रहर मात्रै लागेको हो, गरिराख्नुभयो भने पछि त्यहाँबाट यो फेसबुक त बन्द पनि हुनसक्छ, युट्युब भनेको त बन्द हुँदैन होला भनौँ न है। अब हदै भयो भने त गाह्रै कुरा हो, साह्रै विकृति आइरहेको छ, केही न केही चिज त बन्दै हुन्छ, मलाई पनि लाग्छ त्यस्तै, भविष्यवाणी नै हो यो। त्यस कारणले गर्दाखेरि यसलाई अलिकति सोचेर विचार गरेर चलाउनुपर्छ। यो विकृतिको रूपमा भयो भने यसले पनि काम गर्न छोड्छ र हामीहरू फेरि अर्को चिजतिर हामीहरूले प्रयास गर्नुपर्ने हुन्छ। र 2077 साल कस्तो हुन्छ माताजी भन्नुभएको छ अमर बेसीले। मैले सुरुमै 2076 सालमै सुरुमै अन्तिमतिरै भनिएको थिएँ मैले, यो साल केही राम्रो, अलिकति केही परिवर्तन थोरै, धेरै नराम्रो छ भनेको थिएँ मैले। त्यस कारणले गर्दाखेरि धेरै तपाईँको हुन्छ नि यो मान्छेहरूको यो बुझाइमा अलिकति फरक पर्छ। तपाईँ सायद नयाँ हुनुहुन्छ होला, बल्ल हेर्दै हुनुहुन्छ होला पक्कै पनि। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मलाई यता मोबाइलमा पनि धेरै प्राइभेट कलहरू आइरहेका छन् र यतातिर पनि बोल्न पर्नेछ। र धेरैजनाले विदेशबाट पनि माताजी ल्याउनु भन्नुभएको छ, कोही जापानबाट हुनुहुन्छ, कोही अन्य युरोपबाट पनि हुनुहुन्छ। म आज चाहिँ नसक्ने भएँ, सरी, मलाई माफ गर्नुहोला। भोलि कन्ट्याक्ट गरौँला, भोलिबाट म हेरिदिन्छु हजुरहरूको। र मलाई जसले प्रेम गर्नुभएको छ र धेरैजनाले एमसिसी पास हुन्छ कि हुँदैन माताजी भनेर प्राइभेट म्यासेज असाध्यै आएका छन्। एमसिसी पास हुने सम्भावना दह्रो रूपमा छ, यसलाई नदिने भनेको हाम्रो कुरा हो। अब यहाँ सडक तातिन्छ नि त हजुर, तातिनुपर्छ नि। तपाईँको यहाँ त उनीहरूले त पास गर्ने नै हेतुमा छन्, केही मान्छे नहोलान्, धेरै मान्छे छन्। त्यस कारणले गर्दा पैसा छ, अर्काको चिज खाइया छ, त्यस कारणले यसको धेरै नीति नियम होलान्। म राजनीति गर्दिनँ, मलाई त्यति थाहा पनि छैन, मैले देखे पनि बोल्न नि मिल्दैन, यति कुरा बुझिदिनु होला। तर यसले घातक गराउँदैछ, देशलाई हानि गराउँदैछ। त्यसैले देश विदेशमा भएका दाजुभाइहरू पनि जाग्नुहोस्। र धेरैजनाले मेसेज गर्नुभएको छ र एकजनाले के मनिषाले म महिला पिरियड भए नभए के गर्ने के गरेको भनेको छ। मैले तपाईँको म्यासेज बुझिनँ र धेरैजनाले म्यासेज मलाई गर्नुभएको छ। प्लिज म आज चाहिँ खालि यति मात्रै कुरा गर्न आएको, म धेरै बोल्न सक्दिनँ। र धेरै मानिसहरूको हुन्छ नि त्यो म्यासेजहरूलाई मैले तपाईँको रिप्लाई दिन सकिनँ, माफ गर्नुहोला। म आज हेर्न सक्दिनँ, त्यति सन्चो पनि छैन, म रेस्ट गरेको छैन, मैले भनिसकेँ तपाईँलाई। र आजको धेरैजनाले माताजी बोल बोल भनेको हुनाले, धेरै म्यासेज आएको हुनाले मैले त्यो घटनाको बारेमा बोलेँ, केही देशको बारेमा बोलेँ, केही तपाईँहरूलाई केही कुराहरू सुनाएँ मैले र केही जनताहरूका कुरा पनि मैले म्यासेज पढेर रिप्लाई दिएँ। राम्रा नराम्रा खराबी सबै मान्छेहरू आउनुभएको छ। धेरै धेरै धन्यवाद छ। तपाईँकी आमाले तपाईँलाई जन्म दिनुभएछ, तर कस्तो चाहिँ छोरो जन्माउनु भयो, त्यो एउटा दुईवटा मान्छेले त्यहाँ कमेन्ट गरिरहेछ, त्यसलाई चाहिँ त्यसको प्रोफाइलमा गएर रिपोर्ट हानिदिनु होला प्लिज हजुरहरूले होइन। त्यहाँ हेर्दै जानुहोस् त, अहिले अलिकति अगाडि छ माथि, र हुन त त्यस्ता मान्छेको म पछि लाग्ने त मान्छे होइन, तर मानिसहरू धेरै बौलाइसकेका छन्। यो मेन्टली किन खराब भइरहेछ थाहा छैन। अब यिनीहरूको विश्वास गर्नु पनि जरुर छैन मलाई, र कसैको विश्वासले म अडिएको पनि होइन। मैले त ठुल्ठुलो मानिसहरूको मन जितेर यो ठाउँमा छु, सानोतिनो मान्छे ए जानु मान्छे ठगेको पनि होइन मैले। त्यस कारणले गर्दा मेरो जे हो त्यो त्यहाँ माथि छ विपना दिदी, अझै अझै माथि हेर्दै जानु त, नाम मैले बिर्सेँ। त्यस कारणले गर्दाखेरि म धेरै स्ट्रगल गर्दै गर्दै यो ठाउँमा छु। कसैको खाएको पनि छैन, कसैलाई लुट्या पनि छैन, कसैलाई कुट्या पनि छैन, मार्या पनि छैन। आफ्नो धर्म बचाऊ, संस्कार बचाऊ, आफ्नो सिस्टममा चल, विधिमा चल। तिमी यो चिज नखाऊ, माछा मासु नखाऊ, धर्म गर, राधे राधे गर्छौ कि हिन्दू धर्ममा को मान्छौ कि हरे कृष्ण मान्छौ कि तिम्रो कुरा हो, तर तिमी गलत बाटोमा छौ भनेर सल्लाह दिँदाखेरि खराब होइन्छ भने भन्नुहोस् खराब, म छाती पिटेर खराब हो भनेर म जे पनि भोगौँला, सजाय भोगौँला म तपाईँहरूको। तर आजको यो होइन, जमानादेखिको बोलेका कुराहरू, भविष्यवाणीहरू, ती सारा कुराहरू हेर्नुहोला। म के हो, म को हो, मैले के के बोलेँ, ती सारा कुराहरू छन् र मैले यहाँ भनिराख्नु जरुर पनि छैन। मेरो कुरै किन बयान दिन पर्यो र तपाईँलाई? कति पत्रिका जमाना 10, 12, 15 वर्षदेखिका मसँग पत्रिका छन्, कति पत्रिका छैनन् होला। कति एम्बेसीमा विदेशमा एप्लाई गर्दा उतैतिर छोडिँदो रहेछ, फिर्ता आउँदो रहेन रहेछ। मैले फोटोकपी गरेन, अब ओरिजिनल बुझाइहालेँ। त्यसले गर्दाखेरि त्यस कारणले गर्दाखेरि त्यही त कविता उपाध्याय त्यसलाई चाहिँ रिपोर्ट हानिदिनु न प्लिज है। त्यो मान्छेलाई चाहिँ अलिकति एकदमै त्यो धेरै मान्छेहरू बौलाइसकेका छन् हजुर होइन। यो अब यो बौलाउने मानिसहरूलाई एकदमै नियम कानुन आउनुपर्छ। यस्तो शासन आउँछ कि त्यो शासनले चुइक्क बोल्न बन्द हुन्छ। यो कुरा मजाले थाहा पाइहाल्नुहुन्छ तपाईँले। त्यसले गर्दाखेरि ल धेरैजनाले मलाई म्यासेज गर्नुभएको छ र धेरै जस्तो यो अलिकति के यो अलिकति राई लिम्बू मगरहरू होइन, अलिकति बोल्ने अलिकति विचार गरेर बोल्नुपर्छ है। मैले धेरैजना मैले अरूभन्दा पनि यिनीहरूको देखिरहेको छु, प्रायः छेत्री ब्राह्मणहरूले गति छाडिहाल्दैनन्, फ्याट्ट जे पाए त्यही बोली पनि हाल्दैनन् है। कुरा यति बुझ्नु जरुरी छ। कोही कोहीले बोल्यो होलान्, अब देश बिगारी होलान्, केही कुराहरू गर्दै जाँदा बिग्रियो होला, आफ्नो ठाउँमा छ, हामीले पनि बिगार्यौँ होला, सबै कुरा गतिलै हुँदैनन्। तर चाहिँ धेरै जसो यो गतिमती भ्रष्ट एकदमै फेक आइडी खोलेर मगर तामाङ गुरुङ भनेर लेखिरहेको हुन्छ। अलिकति सोचेर लेख्ने काम गर्नु है। तर सबै त्यस्ता मगर तामाङ गुरुङहरू छैनन् नि, फेरि मेरा भक्त धेरै छन् फेरि। त्यस कारणले गर्दाखेरि धेरै सोचेर लेख्ने गर भाइ बहिनी हो, भोलि अप्ठ्यारो पर्ला तिमीहरूलाई। कानुनको उसमा गएपछि हतकडी लाएपछि त्यो काँडे लौरो हुन्छ नि, त्यसैले कारवाही गर्छ सबै कुरा। त्यसैले त 3 जना त जेलमै छन् त, भनिसकेँ त मैले। जे पाए त्यही बोल्नेलाई त बस्न दिनै हुँदैन हजुर। यहाँ जे पाए त्यही बोल्न पाउने अधिकार छ जसलाई पनि। त्यसले गर्दाखेरि मान्छेले चाहिँ त्यो जे पाए त्यही बोल्यो भने आफै पतन हुने बाटो हो। कसैले केही बोल्छ भनेर म फेरि त्यसको विरुद्धमा नि आउँदिनँ, तर बोल्दैछ भनेर तपाईँलाई जानकारी दिएको हो, यस्तो यस्तो भयो भनेर पनि जानकारी दिएको हो। अब इच्छा हो भाइ, तिमीलाई सुन्न मन लागे सुन, नसुन्न मन लागे तिमीलाई कसले सुन भनेको छ? तिम्रो आमालाई जाऊ, तिम्रो खुट्टा थिचिदेऊ, तिम्रो आमाको, तिम्रो श्रीमतीलाई सपोर्ट गर, भाँडा माझ्न सघाउ। तिमी यहाँ कमेन्ट गरेर नाना थरी कुरा बोलेर किन बस्छौ भाइ? भाइ बहिनी होइन, केटी मान्छे त त्यस्ता त्यस्ता कुरा बोल्दा रहेछन्, छाडा कुराहरू होइन। धेरै केटीहरू पनि बिग्रिँदै आएका छन्, धेरै लेडिजहरूले पुरुषलाई बिगारेका पनि छन्। फेरि म पनि लेडिज हो, लेडिजहरू नरिसाउनुहोस् है दिदीबहिनी, यो साँचो घटना हो। त्यसैले यस्ता मानिसहरू पतन हुने दिन आउँदैछ, पतन अवश्य हुन्छन्, अवश्य हुने दिन नजिकै छ, धेरै टाढा छैन। यो कुरा अवश्य लेखेर राख्नुहोला। र धेरैजनाले मलाई म्यासेज गर्नुभएको छ र अब म चाहिँ धेरै मान्छेलाई राम्रो नराम्रो भन्दा भन्दै अब मेरो चाहिँ यहाँ एकदम प्राइभेट म्यासेजहरू, कलहरू पनि आएका छन्। धेरै धेरै पत्रकारहरूले पनि हेरिदिनु भयो, धेरै व्यक्तित्वहरूले मलाई हेरिदिनु भएको छ र धेरैजनाले एउटा माया प्रेमको साथ सम्मान गरिदिनु भएको छ। हेलो, एक सेकेन्ड होल्ड बस्नुहोस् है, होल्डमा बस्नु है। र धेरैजनाले मेरो लाइभ हेरेर मलाई माया प्रीति गरिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ, दिदी के छ समाचार हौ भन्नुभएको छ। यो समाचार भन्ने म पत्रकार होइन र अन्तै पत्रकारसँग समाचार सोध्नुहोला। मेरो अलौकिक शक्तिले जे देखेँ त्यो भने। हत्यारालाई ऊ हुन्छ, कारबाही हुन्छ, अवश्य हुनुहोस्। तर कुनै पनि मान्छे आवेगमा आएर, मायाप्रीतिको जालमा आएर कसै केटीको घर जाने, केटाको घर जाने, यस्ता केटीहरू धेरै छन्, मैले नदेखेको होइन। मैले आफै कतिलाई मिलाएको छु, त्यो मलाई थाहा छ हजुर। पुलिस प्रशासनको जस्तै काम मैले गरेको छु, त्यो मेरो जिन्दगीले भोगेको कुरा छ। धेरै बोलिराख्नु जरुर पनि छैन। अब जति बोलो बेकारमा बयान गरे जस्तो हुन्छ। अब मलाई जसले हेरिरहेछ वर्षौँदेखि उसलाई थाहा छ। यहाँ एकजनाले फोन गरिराख्नु भएको छ, 13-14 वर्षदेखि मेरो भक्त हुनुहुन्थ्यो, उहाँको फोन अब म यहाँ बोल्दैछु। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने जसले जे गर्यो घटना भइसक्यो, हुनु कुरो भइसक्यो, अब मैले त्यहाँबाट बनाएर ल्याउन पनि सक्दिनँ, म जिउँदो बनाउन पनि सक्दिनँ। पीडित परिवारलाई पीडा परेको छ, उनीहरूलाई मर्नु बनाएको छ, उनीहरूको आँसु अब कहिल्यै सुक्दैन, त्यो जन्मे नमरुन्जेलसम्म। अब एउटा छोरा गुमाएका छन् कतिजनाले भनिसकेपछि जानी जानी यसरी हत्या गर्नु भनेको त एकदमै अपराध हो। त्यस्तालाई जन्मकैद हुनुपर्छ, अझ किला ठोक्ने सिस्टम आउनुपर्छ। भगवान्, यो मैले प्रार्थना गरेको छु, जसले गलत गरेको छ किला ठोकिहाल्ने, अनि तपाईँको 5 लाखदेखि उँभोको जरिवाना लाग्नुपर्छ, अनि मुख चुइका हुन्छ कि हुँदैन, विदेशी सिस्टम हुनुपर्छ, दुबई कतार जस्तो होइन। दुबईमा कस्तो सिस्टम छ, थोक्न नि पाइँदैन यो बेला त भन्ने हो भने, यो रमदान चाड पनि छ त्यहाँ होइन, मुस्लिमको मस्जिद मन्दिरहरूमा एकदमै पाठ पूजाहरू सम्मानका साथ गर्छन्। तर हाम्रो धर्ममा त बाफ्रे बाफ्रे, यो त छाडा कुरा, विकृति, विसङ्गति, कुरीति, कुसंस्कार यस्तै चिजले भरिपूर्ण हुने भए हुनुहोस्, तपाईँका परिवारलाई पनि बनाउनुहोस्, तपाईँहरू सुखी हुनुहोस्। तर मेरो कुरा, मेरो क्षमता, मेरो कला, मैले दिएको कुरा केही तपाईँलाई पचेन भने चाहिँ केही वर्षपछि अवश्य पच्नेछ, आज नपचोस्। 10 वर्ष अगाडि पनि राम्रै भन्थे, 70 सालबाट कमेन्ट गर्न थालेका हुन्। यो कुरा किन हो अलिकति गरिहालेँ है। भेटी लिन थालेपछि नि अब पहिला रेट चार्ज थिएन, 2 रुपियाँमा पनि हात हेराउँथे, 1 रुपियाँमा पनि हेराउँथे, 25 पैसा पनि राखेर हेराउँथे, 5 रुपियाँमा पनि हेराउँथे। जब 2-3 वर्ष भयो अलिकति रेट राखेँ, मेरो पनि त सिस्टम हुन्छ नि, विधि हुन्छ नि त, विधान हुन्छ नि त। जो पाए त्यही कहाँ भेट्छु र म, जो पाए त्यही मान्छे भेट्ने, खुकुरी लिएर आउने, चक्कु लिएर आउने, तँलाई सिध्याइदिन्छु भनेर आउने, मेरो सिस्टम हो नि, सिस्टमेटिक कुरा हो नि, मेरो कुरा हो, मेरो कला। तपाईँलाई आइज आइज मैले मलाई हेर, तैँले यति पैसा दिए पनि त भनेको छैन, लु भनेको भए कसैले भन्नु होला तपाईँ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने, मैले यहाँ उदाहरण दिएको है सबैजनालाई, तपाईँहरूले फेरिमा एउटा पानी के पिसाब फेर्न पनि पाउनुहुन्न यहाँनिर। सर्ट टोइलेट जानु पऱ्यो भने पैसा तिर्नुपर्छ, लङ टोइलेटको त त्यही अनुसारले पो रे त हजुर। यहाँ त अब भनिसकेपछि आफै बुझ्नु, पानी तीर्थ लाग्दा पानी पिउँदा पनि पानी किनेरै खानुपर्छ, 200-400 लाग्छ नै। अनि तपाईँले के सोच्नु भएको छ के भविष्यवाणीमा के सोच्नु भएको छ के मजाक हो तपाईँको? मजाक हो भने अमेरिका बस्नु भएको छ, लन्डन क्यानाडा बस्नु भएको छ, मेरो हेरिदिनुहोस् त खुरुक्क लाएर। लौ त माताजी, खुरुक्क लाएर हेर्ने माता पनि त होइन नि म। तपाईँहरूले मलाई के तलबै दिएर राख्नु भएको छ र खुरुक्क लाएर हेरिदिनलाई? देशको नेताजीहरूलाई खुरुक्क देश बनाऊ भन्न सुहाउँछ त? हामीले त कर तिरेका छौँ त, त्यो चाहिँ किन बोल्नुहुन्न तपाईँ? मलाई चाहिँ खुरुक्क लाएर ल हेरिदेऊ त माताजी, अझ पाखुरा सुर्केर पो, अझ छाडा छाडा पिक्चर पठाउने, कहिले छाती पठाउने, कहिले सबै थोक पठाउने, केटीहरूको पनि पठाउने, केटीहरूले केटाहरूको, के हो यो मजाक गर्ने ठाउँ हो यो? त्यस कारणले गर्दाखेरि यस्ता म्यासेज यहाँ पनि आएका छन्, यो देखेर म रिसाउँदैछु है, फेरि अन्यथा नमान्नुहोस् है, नसोच्नुहोस् है प्लिज अन्यथा। त्यसले गर्दा यहाँ राम्रा मान्छे पनि छन्, तपाईँहरू जस्ता त्यो पापिष्ट, कुदृष्टि, कुचेष्टा सोच्ने मान्छेहरू पक्कै छैनन् मेरोमा। मैले एकदम छनौट गरेर 4-5 हजार मेरो साथी हुनुहुन्छ, अरू फलोइङ पनि राम्रै मान्छे हुनुहुन्छ होला, नराम्रालाई त मैले सिधै ब्लक गरिहाल्छु, यो त यो सिधा कुरो छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने धेरै मानिसहरूको यो हुन्छ नि, यो राई लिम्बू मगर धेरै मान्छे गतिला पनि छन्, तर गुरुङ तामाङहरू कतिपय मैले देखिरहेको छु कि कमेन्टहरू यस्तै यस्तै लेखिरहेको हुन्छन्। होइन, उनीहरूका घरमा बुढी छैनन् कि, बुढा छैनन् कि, आमा छैनन् कि, बाउ छैनन् कि, हजुरआमा फुपूहरू छैनन् कि, कहाँबाट जन्मी आकाशबाट झरे कि क्या हो खुत्रुक? कलियुगमा त त्यस्तो पनि हुन्छ अरे भन्या सुनेको थियो, उल्टो हुन्छ अरे भन्थे। त्यसले गर्दाखेरि यस्ता मान्छेहरू बिग्रिएका छन्, यति मान्छेहरू वाहियात मान्छेहरू छन्। यो वाहियात मान्छेहरूलाई मेरो झटारो के छ भन्दाखेरि केही वर्ष पख, केही वर्षपछि को हो म, के हो म, सबै थाहा भइहाल्छ। धेरै हल्ला गरिराख्नु जरुर छैन, तर अहिले यहाँ हल्ला गरेर पनि केही हुने पनि होइन। तर गलत गर्ने फोहोरी मान्छे भनेको त्यो थुकेको थुक जस्तै हो। त्यसैले त्यो थुकलाई, त्यो टोइलेटलाई चलाइराख्नु जरुर छैन। र मलाई यहाँ चाहिँ 1 2 3 कुनै कमेन्ट देखेँ भने म 1 2 3 साँच्चै छोड्दिनँ, रियालिटी छोड्दिनँ। मैले चाहिँ यो तपाईँहरूको यो चाहिँ कमेन्ट गर्ने भाँडो होइन यो तपाईँको। तपाईँ फिल्म हेर्नुहोस् न, नाङ्गे फिल्म हेर्नलाई मन लाग्छ भने उता, यहाँ मेरोमा किन हेरिराख्नुहुन्छ? तपाईँलाई के को छाडा म्यासेज पठाइराख्नु भएको छ? तपाईँको के हो तरिका? तपाईँकोमा फेसबुकमा राखिदिउँ त्यो साइज सबै। छाडा म्यासेज गर्ने, छाडा पठाउने ठाउँ हो यो भाइ तिम्रो। तिमी फिल्म हेर, नाङ्गे फिल्म उता हेर गएर कहाँ कहाँ के के देखिन्छ त्यतैतिर हेर। यहाँनिर आएर अर्काको छोरी चेली दिदीबहिनी जे पाए त्यही गर्ने ठाउँ होइन यो है तिम्रो। र पनि मान्छेले, म धेरै कुरा बेच्छु क्या, मान्छेले मागेर हस्पिटल बनाएको छ, मागेर घर बनाएको छ, मान्छेले मागेर आफ्नो घर बनाएको छ, सामाजिक घर बनाएको छ। मैले त कसैलाई मागेको छैन त केही पनि, कहीँ पनि गएको छैन त म माग्न। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने धेरैजना मान्छेले एकदमै यो फेक आइडी खोलेर बोलिराख्नु जरुर छैन।
तिमीलाई हुन त आज बोल्यौ, तिमीलाई भोलि आफै असर र प्रभाव पर्छ, अनि तिमीले आफै त्यो कसरी हुन्छ मेरो फोन नम्बरमा रुँदै कल गर्ने दिन पनि आउँछ। यो अवश्य छ, यस्ता धेरै घटना छन्। यो कुरा तपाईँहरूले मलाई चेक गर्ने भए गरेर हेर्नुहोस् त एकचोटि। एकचोटि मेरो साथी हुनुहुन्छ, मित्र हुनुहुन्छ, जो पनि मलाई एकचोटि चेक गर्नु त ल। अनि जे पाए त्यही बोल्ने ठाउँ हो यो, फिल्म हल हो यो। फिल्म हलमा पनि सिस्टम हुन्छ, पैसा तिरेर फिल्म हल हेरिन्छ कि के यो, के सोच्या हो यो, के पारा हो यो तिम्रो? रिस उठ्छ नि, किन रिस उठ्दैन? यत्रो कर्म गर्दै गर्दै मान्छेलाई पछार्दै आएको छु त मैले त। धेरै मान्छेलाई हातले कुट्नु पर्दैन, मुखले भए पनि गाली यसरी नै हो गर्ने, नराम्रो शब्द गरेको छैन मैले। तपाईँहरूको छाडा लेख्दा चाहिँ मैले पचाइराख्ने, हेरेर बस्ने हो। यही बोलेको हुनाले कडा थिएँ र म यतिको टिकेको छु। नरम भएको भए उहिले मारिसक्थेँ हजुर, माटो मुनि पुरिसक्थेँ, गोली हानिसक्थेँ। हो अविनाश आचार्य, क्रिस्चियनहरू नै हो होइन, यो बोल्ने होइन नि त। त्यसले विदेशी डलर खाएको छ, विदेशीबाट त्यसलाई पैसा आएको छ, मस्ती होला त्यसको, रमाइलो गर्ने ठाउँ होला, दुई चारवटा श्रीमती होला नि त्यसको, दुई चारवटा श्रीमान होला, अनि यहाँ आएर अर्काको जे पायो त्यो अर्काको धर्ममाथि, त्यसको बाउआमाको त केही खाएको त छैन त मैले त यहाँ त। त्यहाँ माथि हेर्नुहोस् त, त्यहाँ माथि हेर्दै जानु त, त्यहाँ छाडा लेखेको छ, देखिहाल्नुहुन्छ सन्जोग उप्रेती भाइ। अब जे पायो त्यही गर्ने ठाउँ जस्तो के पुरै मजा गर्ने ठाउँ हो यो होइन। अचम्म, यो कलियुग कहाँ जाँदैछ, यो जमाना यो कहाँ, यो हामीले सोचे हाम्रो चाहिँ जमानामा हजुरबाहरूले भनेको कुरा म सानो 6, 7, 8 वर्ष हुँदाखेरि भनेको कुरा आज ठ्याक्कै पुगिरहेछ क्या। कस्तो भविष्यवाणी गर्नुभएको रहेछ कि उहाँले। मान्छे पतन हुने दिन आउँछ भनेको थियो, पतन त हो त यो, अरू कुरो केही नै होइन, यो पतन हुने बाटो हो, यो सिधा कुरो पतनको बाटो छ। अब मानिसहरू माथि होइन तल जाँदैछन्, उँभो जानुपर्ने उँधो लड्दैछन्। अब हेर्दै जानु, तपाईँले जति पढ्नु भएको छ नि, अहिले यहाँ मैले देखिरहेको छु राई लिम्बूकै कमेन्ट आइरहेको छ, हेर्नुहोस् है। अब मैले के देखिरहेको छु भने धेरै राई लिम्बू मेरा भक्त हुनुहुन्छ, कोही नेता हुनुहुन्छ, कोही के हुनुहुन्छ, कोही कलाकार हुनुहुन्छ, कोही राम्रा व्यक्तित्वहरू हुनुहुन्छ। मैले के भन्न चाहन्छु भने पतन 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 1 2 3 छ। आजसम्म यो मान्छेले धर्मको विश्वासै गर्दैन भने उसको परिवार, उसको छोरी नाति पनातिमा उसले एउटा न एउटा सङ्कट त पाउँछ पाउँछ, यो अवश्य छ, यो नर्कमा बास अवश्य छ। र अर्को कुरा गाली गर्ने कस्तो छाडा हो मान्छेहरू, हँ? छाडा लेख्ने ठाउँ हो यो तिम्रो? सबै राई तिमी जस्ता छैनन् नि, सबै तामाङ तिमी जस्ता छैनन्, सबै लिम्बू तिमी जस्ता छैनन्। त्यसले गर्दाखेरि राम्रा पनि त मान्छे छन् नि यहाँ त। हत्तेरिका, यो त मान्छेहरूको त यो त अनि त घनश्याम अधिकारी के यसुको नाममा, अब यसुको नाममा को तपाईँ पनि हो कि क्या हो क्रिस्चियन? ठिकै छ, ओरिजिनल क्रिस्चियनले मलाई मान्नुहुन्छ, मेरो ओरिजिनल क्रिस्चियनहरूले पनि हेर्दै हुनुहुन्छ। यो डुप्लिकेट पैसा कमाउ धन्दातिर यता पनि बोल्ने अनि उता क्रिस्चियनमा पनि लाग्ने, यता मातालाई पनि हेराउने, उता क्रिस्चियनसँग पनि लाग्ने, यस्ता त भक्त भेटेँ मैले, ब्लक गर्ने सिधै 10 जना जति भर्खर थाहा पाएर। मलाई त पुरा पो पठाउने यसुको नाममा खोइ के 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 गर्ने, तपाईँलाई सन्चो हुँदो रहेनछ, यो पढ्नु होला, यहाँ आउनु होला माताजी सुटुक्क अरे। म जाने मान्छे हो, मेरो धर्म बेच्ने मान्छे हो म खत्तमवादी हो। म त आज माओवादीहरू गणतन्त्र ल्याउँदा पनि जमुनादै बोल्दै आइराखेको छु त, खै काहीँ हराएको छैन त, परिवर्तन भएको छैन त। म कहिले पनि तपाईँका कुरा जस्तो जता मल्खु त्यता ढल्कु भएको छैन। म एउटै कुरामा अडिग छु, एउटै कुरा हो मेरो, राज संस्था फर्किए नफर्किएसम्म मुलुक बन्दैन। 1 2 3 हिन्दू अधिराज्य, सनातन हिन्दू अधिराज्य हुन्छ। अनि दिगो विकास हुँदै सबैलाई सजाव सुझाव दिँदै सबैलाई चाहिँ नियम अनुसारको कारबाही हुन्छ अनि डन्डा खान्छन्। कुरो बुझ्नुभयो? डन्डा यसरी खान्छन् कि जसले बोल्छ यस्तै हामी सबैले कारबाही भोग्नुपर्छ, यो सिधा कुरो हो, बुझ्नुभयो? यो कलियुग हो, कलियुगमा फोहोरी मान्छे चाहिँ माथि लाग्छन् रे, नराम्रा मान्छे चाहिँ राम्रा मान्छे चाहिँ बिचराहरू 10 वर्ष 20 वर्षपछि। मलाई रेखा थापाको याद आयो अहिले, अघि दिउँसो मात्रै कुरा गरिरहेको थिएँ, रेखा हेर न अब यस्तो यस्तो भइरहेछ, हेर यो नराम्रा मान्छेहरूको छिटो छिटो हाई हाई हुन्छ के, त्यसैले कुरेर बस्नुपर्छ। तिमी त जमानादेखि यत्तिकै छौ, हामी यत्तिकै छौँ, खै हामीलाई यस्तै हो, सङ्घर्ष गर्नैपर्छ माताजी, किन पिर गरिराखेको? हामी त अब तिमी तिमी साथी नै भन्छौँ, म जमानादेखि चिनजान होइन, अब त्यही हो। त्यसले गर्दाखेरि अनि उहाँको कुरा सम्झेँ क्या मैले, कस्तो राइट कुरा गरेको होला मलाई, यस्तासँग मैले कति भोगेँ भोगेँ माताजी, अब त्यो त कुरै छोडिदिउँ, साँच्चै हो। फेरि रवि लामिछानेको पनि याद आयो जमानामा, माताजी यस्ता यी भुक्दै गर्छन्, यी कुकुर भुक्यो भने बिस्कुट लगेर हालिदिनु होला, त्यो कुकुर भुक्ने पनि चुप लाग्छ भन्नुहुन्थ्यो, उहाँले उदाहरण दिनुभएको थियो। सम्झेँ रवि लामिछानेको उदाहरण पनि यहाँ सेयर गरेँ। भनिसकेपछि मान्छेलाई को गरी खाएको कति साह्रो गाह्रो भएको बाबा। यहाँ त हेर्नु न, मलाई जिमेलमा म्यासेज पनि आइसक्यो, के भन्छ ह्याक गर्न खोजेको हो कि अब के के गर्न खोजे हो म जान्दिनँ, म्यासेज आइरहेको छ जिमेलमा। हे भगवान्, भगवान्ले कस्तो जन्म दिनुभयो।
हरे कृष्ण भन्न पर्यो अब चाहिँ, अब म बोल्न सकिनँ। र अब हरे कृष्ण भन्दै तपाईँहरूसँग पनि बिदा हुन्छु। मेरा धेरै फोनहरू आइराखेका छन्, रिजेक्ट छ, कोही जापानबाट, म लाइभ लिइराखेको छु, उहाँले निरन्तर कल गरिराख्नु भएको छ, अलिकति बुझिदिनु पनि पर्ने हो। र धेरै कलहरू आएका छन्, भिडियो कल, अडियो कल जस्ता विभिन्न कलहरू लाग्दै दसौँ हजार म्यासेज आएका होलान्। अब त्यो हेरेर साथै छैन, म हेर्न पनि असम्भव छ, म सक्दा पनि सक्दिनँ। र जसले मलाई हेरिदिनु भयो, विश्वास गरिदिनु भयो, मानिदिनु भयो, मनन गरिदिनु भयो, सम्पूर्णलाई मुरी मुरी धन्यवाद भन्दै माया प्रीतिका साथ तपाईँहरूलाई धेरै धेरै सम्झना माया छ। दिदीबहिनी दाजुभाइ सम्पूर्णले मलाई राम्रो नराम्रो जस्तो तरिकाले हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। र मन्त्रीहरू, पूर्व मन्त्रीहरू जस्ता पूर्व आइजिपीहरू विभिन्न उहाँहरूले पनि हेरिदिनु भयो यत्रो बेरसम्म, उहाँहरूलाई धेरै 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 नै धन्यवाद भन्दै विभिन्न कलाकारहरूले पनि हेर्नुभएको छ, एङ्करिङ गर्ने पत्रकारिताहरू, आरजेहरू जस्तो म्युजिक बजाउनेहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र राम्रा राम्रा पत्रकारहरूलाई पनि विशेष धन्यवाद दिँदै मेरा भक्तजन दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई मुरी मुरी शुभकामना भन्दै देश विदेशबाट म्यासेज आएका म्यासेज हेर्नेछु बिस्तारै भन्दै तपाईँलाई एकदमै धेरै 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 शुभकामना भन्दै मलाई अत्यन्तै म्यासेज आएका छन्, म यो म्यासेज आज सक्दिनँ, प्लिज मलाई आज म आराम गर्नु छ। यो म्यासेज अब म सायद आज हेरेँ भने तपाईँको त्यो फिल्टर म्यासेजमा अब कतिले गोपनीयता म्यासेज पठाउनु भएको छ, कतिजनाका त्यस्ता पनि म्यासेज आएका छन्, मैले देखिराखेको छु। जसले चाहिँ भोलि मात्रै सुन्नुभएको छ, यसो हेरे झैँ गर्नुभएको छ म्यासेज, धेरै म्यासेज पठाउनु भएको छ, यसो हेरिराख्दाखेरि टन्नै म्यासेज आएका छन्। तर एकचोटि लाइभमा आउँदाखेरि 10-11 हजार त आउँछन् नै, त्यो नर्मल कुरा छ, मलाई त्यो ठुलो लाग्दैन मलाई, किनकि मैले पाप गरेको छैन, सकारात्मक गरेको छु। यो संसारमा हरेक मान्छेहरू बसेका छन्, हरेक मान्छेसँग मैले चाहिँ समय योजना गर्दै चाहिँ म अगाडि बढेको छु, परास्त गर्दै जित्दै आएको छु। भगवान्ले यही शक्ति दिनुहोस् भन्दै हरे कृष्ण भन्दै बिदा हुन चाहन्छु। जसले यतिका बेरसम्म हेरिदिनु भयो, विभिन्न वकिलहरूले पनि हेर्दै हुनुहुन्छ, सम्पूर्णलाई शुभकामना भन्दै जय नेपाल भन्न चाहन्छु। र सुख रहनुहोस्, खुसी रहनुहोस्। नराम्रो सोच्नुभयो भने अघि भनिगएँ उदाहरण मैले, कुकुरको मासु खाने मान्छे कुकुर जस्तै हुन्छ, खसीको खाने पनि त्यही व्यवहार हुन्छ, बोकाको खाने पनि त्यस्तै हुन्छ, उत्ताउलो व्यवहार हुन्छ, राँगोको खाने पनि राँगै जस्तो हान्ने गोरु जस्तो व्यवहार देखाउँछ। मैले भनिसकेँ अघि नै, जस्तो खान्छ जस्तो सङ्गत गर्छ त्यस्तै हुन्छ भन्दै हजुरलाई धेरै कुरा उदाहरण किन दिनु पर्यो र अब चाहिँ म बिदा हुन्छु। तपाईँहरू पनि मानव हो, बुझिसक्नु भएको छ। र खेमराज परसाई इटहरीबाट प्रहरी हुनुहुन्छ, एकदमै राम्रो, एकदमै धेरै धेरै नमस्कार छ, धेरै सम्झना छ भाउजूलाई पनि, दुवैजना पुलिस प्रहरीमा हुनुहुन्छ, एकदमै राम्रो छ तपाईँहरूको काम कार्यलाई सलाम गर्दै मेरो इटहरीमा के कस्तो छ हालखबर भन्दै यहीँ सोधेँ, म्यासेजमा खबर गर्नुहोला भन्दै अब चाहिँ विपनाले पनि मलाई भोलि कन्ट्याक्ट गर्नुहोला, तर म्यासेजमा अहिले एकछिन आउनुहोला प्लिज, म हजुरको भोलि चाहिँ टाइम दिनेछु भन्दै जसले मलाई टाइम दिनुभएको थियो, लिनुभएको थियो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै जानकी भाउजूले पनि अमेरिकाबाट हेर्नु भएको छ, धेरैजनालाई शुभकामना भन्दै अब चाहिँ बिदा हुन्छु। नेपालमा के हुन्छ भन्नुभएको छ, अघि नै बोलिसकेँ, मैले पनि देश बनाउने होइन, सञ्चालन गर्ने होइन। अब भाँड भैलो त मचिएकै छ, मचिन्छ नै, यस्तै यस्तै हो, रक्तपातको समय हुन्, केही राम्रा कुरा छन्, धेरै नराम्रा कुरा छन्, परिवर्तन विकास भन्ने अलिकति आशा छ, हेरौँ, तर ठुलो आशा नगरौँ भन्दै देशमा राज संस्था नआएसम्म मुलुक बन्दैन भन्दै अब चाहिँ बिदा हुन्छु। आफ्नो धर्म बिर्सिनुभयो भने आफ्ना बाबुआमा पनि मरितुल्य हुन्छन् भन्दै आफ्नो धर्म र संस्कारलाई सम्मान गर्नुहोस्। हो अरेको अल्लारेको बाटोमा नपर्नुहोस्। मेरो भाइरल देख्नुभयो, भिडियो देख्नुभयो, मन पर्यो, हेराउँ जस्तो लाग्यो भने पनि प्लिज विश्वास नगर्नुहोस्। तपाईँका कन्ट्याक्टका आएका कोही मान्छेले हेराएका छन् भने सोधेर मात्रै हेराउनु होला, नत्र भ्रममा नपर्नुहोस् भन्दै अब चाहिँ बिदा हुन्छु। नमस्कार, शुभरात्रि, फेरि भेटौँला। जय नेपाल।